Subscribe and press the bell icon to never miss any update.
दर्शकवृन्द, यतिखेर हामी क्यानाडा नेपाल टिम कलाकार निर्मल शर्मा उर्फ गैँडाको घरमा आएका छौँ र अब उहाँको घरमा हामी जान लाग्दैछौँ।
अब हामी भित्र चाहिँ उहाँसँग कुराकानी गर्न लागेका हौँ। को हुनुहुन्छ हेरौँ। दाइ नमस्कार।
दाइ नमस्ते।
ओहो नमस्कार सन्तोषजी, नमस्कार नमस्कार, आउनुहोस्, आराम छ।
आराम हुनुहुन्छ हजुर? घरमा हामी आज आइपुग्यौँ।
ए नमस्कार।
जाउँ दाइ, जाउँ। के छ दाइ, घरै हुनुहुन्छ आज?
घरै छु, घरै छु,
व्यस्तताको बावजुद विभिन्न व्यवसाय प्रतियोगिताका काम सँगसँगै आज घरमै आरामको हिसाब भएको हामीले बुझेर आएका।
ठिकै छ, चल्दैछ। दिनभरि कार्यक्रम सार्यक्रम यताउति अरू दिन त्यही।
भाउजू नमस्कार।
नमस्ते।
आज त हजुर घरमा हामी आइपुग्यौँ।
नमस्ते।
ए हजुर, welcome.
निर्मल दाइसँग हामी सल्लाह गरिरहेको थियौँ।
हजुर हजुर, प्लिज आउनु।
बसौँ बसौँ।
आराम हुन्छ भाउजू?
एकदम एकदम राम्रो,
भाइहरू बच्चा बच्चीहरू अहिले स्कुल जानुभएको होला?
सबै राम्रो छ, सन्चै। हजुर।
दाइ अब यसो हजुरको चिनारीको बारेमा यसो दर्शकहरूलाई चासोको बारेमा, प्रमाणपत्र अवार्डको बारेमा यसो बुझाइदिनु भयो हजुरले।
हस् हस्, आउनुहोस्। हजुर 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 हजुर, हस् हस्।
राम्रै राख्नुभएको छ प्रमाणपत्रहरू दाइका।
यो चाहिँ अब अलिअलि अब यो कलाकार भइसकेपछि अलिअलि पाइएको सम्मान भनिन्छ।
हजुर।
आजकल चाहिँ सम्मान लिन अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ।
हजुर, सुरक्षित राख्नु भएको छ।
त्यही त, यो चाहिँ राष्ट्रिय नागरिक वर्ष स्वर्ण सम्मान भनेर 2061 सालमा चाहिँ मैले पाएको थिएँ यो।
हजुर।
अनि यो नेपाल अमेरिकन कलाकार सङ्घ भनेर चाहिँ यो युट्युबको लागि मैले एउटा प्रशंसापत्र पाएको थिएँ। राष्ट्रिय सांस्कृतिक मञ्च यो हङकङबाट, सरी यो डिसिन एवार्ड, यो चाहिँ अनाथ बालबालिकाको विषयमा चलचित्र बनाएको भनेर चाहिँ हाम्रो शान्तिप्रियजीले सम्मान।
त्यही त, यही कुरामा दाइ समाजसेवा सम्बन्धमा पनि अलिकति रुचि राख्नुहुन्छ होइन, भरतपुर नजिक पनि हजुरले त्यही हिसाबमा प्रमाणपत्र पाएको कुरा पनि भयो।
हजुर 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 हजुर।
के के गर्नुभयो त्यो समाजसेवा सम्बन्धी चाहिँ?
अब यो समाजसेवा चाहिँ यो गऱ्यो भनेर भन्नुहुन्न भन्छन् होइन। अब म चाहिँ दुई तिनवटा सामाजिक संस्थाहरूसँग आबद्ध छु।
हजुर।
त्यो पिस अफ माइन्ड भन्छ नि, मनको शान्ति, त्यसलाई कुनै प्रचार प्रसारको लागि न्युज बनाउनुतिर कहिले पनि लागिनँ यो विषयमा।
हजुर।
पिपुल टु पिपुल भन्ने हाम्रो संस्था छ, त्यसमा प्रभात रिमाल दाई, गायक सञ्जय श्रेष्ठ म लगायत, अनि we will rise भन्ने, हामी उठ्नेछौँ भन्ने संस्था छ।
हजुर।
त्यो संस्थाले अहिले चाहिँ भिडियो च्यालेन्जको अब जुलाई 1मा चाहिँ अन्नपूर्ण होटलमा त्यो भिडियो च्यालेन्जको फाइनल ग्रान्ड फिनाले अवार्ड गर्दैछ।
हजुर।
यो चाहिँ आफ्नो मेरो गाउँ मेरो ठाउँ भन्ने चाहिँ देशभित्र लुकेका प्रतिभाहरूलाई, लुकेका हिडन डेस्टिनी, कल्चर, चाहिँ संस्कृति, खानपिन, जसले जे भिडियो बनाए पनि हुन्छ, 5 मिनटसम्मको भिडियो बनाएर त्यो चाहिँ भिजिट नेपाल 2020को लागि एउटा पब्लिसिटी मटेरियल पनि हुने र लुकेका प्रतिभाहरूले चाहिँ एउटा प्लेटफर्म पनि पाउने हिसाबको योजना हो हाम्रो, त्यो काम भइरहेछ।
ए ठिक छ। अब यता हेर्नु राष्ट्रिय नागरिक स्वर्ण सम्मान भनेर चाहिँ।
हजुर हजुर हजुर। यो चाहिँ अब नेपाल युवा समाजले मलाई चाहिँ युवा भनेर दिएको थियो। यो
हजुर।
यो युवा हुँदाखेरिको
स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूसँग चाहिँ को भेटघाटमा
ए कति समय सालतिरको होला दाइ?
यो झन्डै भयो होला, यो त 14-15 वर्ष अगाडि भयो होला। यो पनि करिब 10, 12, 13 वर्ष अगाडि हाम्रो तत्कालीन भारत सरकार, म र दीपक राजगिरीजी, अनि एउटा फङ्सनमा, एउटा कार्यक्रममा भेट भएको थियो।
कहाँ भेट्नु भएको थियो उहाँसँग?
यो चाहिँ नेपाल युवा समाजले चाहिँ यो टङ्कप्रसाद सिटौलाज्यूले एउटा सम्मान दिनु, ए कृष्णप्रसाद सिटौला दिनुभएको थियो।
कृष्ण प्रसाद।
अनि यो चाहिँ खै के प्रोग्राममा प्रचण्ड, कमरेड प्रचण्डको हातबाट लिएको थिएँ।
प्रचण्ड सर।
यो शेरबहादुर देउपाज्यूबाट चाहिँ मैले यो सायद यो राष्ट्रिय नागरिक स्वर्ण सम्मान पाएको बेलाको थियो। यो तितो सत्यको सयौँ भागको बेलाको, यो धेरै वर्ष अगाडि तितो सत्यको 300 भाग। यो चाहिँ मलाई हङकङमा चाहिँ यो अनाथ बालबालिकाको विषयमा चाहिँ बनाइएको चलचित्र भनेर चाहिँ हङकङबाट चाहिँ मलाई एउटा लेटर अफ एप्रिसिएसन भनेर मलाई दिएको थियो। यिनै हुन् सम्मानहरू तल
जस्तै यहाँ अलिकति रमाइलो कुरा, राज संस्थासँग सम्बन्धित पनि फोटा देखिए, नेपाली काङ्ग्रेससँग पनि देखिए, नेकपा एमालेसँग चाहिँ खासै देखिएन, संयोग भएन अथवा चाहिँ होइन?
हजुर हजुर। त्यस्तै पऱ्यो, हजुर त्यस्तै पऱ्यो। म चाहिँ के भन्छ, फोटो मैले निकालेर राखेको छु, केपी ओलीज्यूसँगको फोटो होइन, अनि त्यसपछिबाट त्यो फोटो चाहिँ बनाउँछु भनेर राखिरहेको छु, तर बनाउनु पाएको छैन। त्यो कुनै दलसँग आबद्ध होइन, म सर्व केही पनि छैन।
ए ए ए ए वैमनस्यता त्यसो केही छैन।
यो अब उहाँले बोलाएर सम्मान दिने बेलामा यो ठाउँमा एमालेको मान्छे पनि पर्न सक्नुहुन्थ्यो, अब यो ठाउँमा काङ्ग्रेसको मान्छे पनि पर्न सक्नुहुन्थ्यो, यहाँ तपाईँको केपी ओलीजी पनि पर्न सक्नुहुन्थ्यो होइन।
हो हो हो।
त्यो बेलामा तत्कालीन अवस्थामा जो जो थिए सरकारमा त्यही नै भयो, आउनु भएन।
तर यहाँ उहाँ हुनु भएन, मतलब बाँकी मात्र बाँकी।
अब यहाँ चाहिँ म केपी ओलीजीको फोटो चाहिँ चाँडोभन्दा चाँडो त फोटो रेडी छ, राख्दैछु। हजुर,
ठिक छ ल।
यता जाउँ, तल जाउँ। अब
यो घर चाहिँ कति समय अगाडि बनाउनु भएको?
यो 8-9 हाम्रो घर त मित्र पार्कमा थियो, अलिकति नजिकै थियो। त्यो घर बेचेपछिबाट यो घर बनेको 8 वर्ष, 8 वर्ष जति भयो, 8 वर्ष जति भयो।
8 वर्ष कम्प्लिट भयो कि
प्लान्ट पनि रोप्नु भएको छ।
प्लान्ट चाहिँ तपाईँको चाहिँ अब यो घरको चाहिँ अलिकति सजावटमा पनि
सजावट पनि र अलिअलि अक्सिजन प्रोभाइड हुन्छ भनेर,
अलिकति वास्तु
एउटा चाहिँ
अक्सिजन प्रोभाइड हुन्छ अलिअलि भनेर, खासै त्यस्तो त होइन।
र अलिकति चाहिँ के भन्छ, वास्तुको लागि पनि अलिकति सजावटको लागि पनि अलिकति हेर्दा पनि अलिकति माइन्ड पनि आकर्षक पनि हुने हिसाबले यो चाहिँ पोखरामा तपाईँको चाहिँ फेवातालमा एउटा एक्जिबिसन थियो, त्यो बेलामा चाहिँ मैले त्यो एक्जिबिसनबाट किनेर ल्याएको यो तालबाराही मन्दिर हो यो।
आकर्षक एउटा चाहिँ। ए
ती पेन्ट होइन, पोखरामा किन ताल 15 वर्ष अगाडि।
15 वर्ष जस्तो अगाडि, 15 वर्ष जस्तो अगाडि।
ए धेरै वर्ष अगाडि रहेछ।
हजुर, वास्तु अलिकति मान्ने भएको कारणले चाहिँ यो ठाउँमा चाहिँ दौडिरहेको घोडाको चाहिँ के भन्छ फोटो उसले भनिरहेको थियो।
ए
अनि यो दौडिरहेको घोडा फेला परेपछिबाट चाहिँ अनि मैले ल्याएर चाहिँ उसको इच्छा अब यो चाहिँ यो
ए भाउजू प्रेमी हो यसमा चाहिँ।
मलाई वास्तु मनपर्छ अलिकति, तर त्यति धेरै नमिलाए पनि अलिअलि कोसिस गरेको छु।
नितान्त अलिकति वास्तुमा विश्वास छ। हजुर हजुर, यो चाहिँ पूजा कोठा, यो चाहिँ पूजा कोठा।
ए राम्रो छ। ए
यो नर्थ इस्टमा पूजा कोठा बनाउनु पर्छ भनेर एउटा सानो पूजा कोठा।
पूजामा चाहिँ विशेष को ध्यान दिनुहुन्छ, मतलब समयअनुसार हो कि अथवा चाहिँ बढी आस्था भनौँ न?
मोस्टली पूजामा धेरै मम्मी नै हो।
मम्मी
ए
अब हामी चाहिँ अस्थायी पुजारीहरू पऱ्यौँ, थायी चाहिँ मम्मी नै हो।
हामी चाहिँ अब
ए ए
थाई मम्मी नै हो जस्तो छ, मम्मी नै गर्छ।
हजुर, अब यो चाहिँ अब विभिन्न,
हजुर यहाँ अवार्डहरू देखिँदैछन्।
हजुर विभिन्न चाहिँ चलचित्रबाट
यसो त्यहाँबाट यसो भनिदिनुहोस् त दर्शकहरूलाई, भाउजूले यसो नजिक गरिदिनु।
अब विभिन्न धेरै छन् यिनीहरू। तितो सत्य 500 भागको बेलाको यो गाईजात्रा प्रोग्रामहरूको बेलाको यो मेरो सिनेमाले आजभन्दा 2010मा चाहिँ अनलाइनको भोटिङबाट
मम्मीको रोल
हजुर।
भर्चुअल अवार्ड गरेको थियो। त्यसमा चाहिँ best actor in comic role भनेर चाहिँ आफ्नो मान्छे आफ्नो हुन्छ भन्ने फिल्म ऋषि लामिछानेजीको फिल्मबाट चाहिँ मैले यो भर्चुअल अनलाइन अवार्डमा पाएको थिएँ।
ए
अब यो चाहिँ विभिन्न कार्यक्रमहरूमा यो हामी तिन भाइमा खेलेको थियौँ 51 दिन, यो युद्ध 51 दिन, यो तिते जिरे मेरो बादशाही मायाको चिनो, यिनीहरू यो सबै त्यही नै हुन्।
हजुर।
यो चाहिँ ऐश्वर्य चलचित्रबाट चाहिँ पाएको अवार्डहरू छन्।
यो तितो सत्य हो, यो तितो सत्य 500बाट ऐश्वर्यको कता छ?
अनि यो चाहिँ तितो सत्यको 500 एपिसोडको भयो, 500 एपिसोडको भयो।
उ यहाँ मुनि छ ऐश्वर्य।
त्यसपछिबाट चाहिँ 500 भागको त्यो भयो। अनि त्यसपछिबाट अनि चलचित्र छक्का पन्जा वानबाट चाहिँ बेस्ट फिल्म भनेर पाएपछि एज ए प्रड्युसरको एउटा पाटोमा मेरो पनि भएको कारणले गर्दाखेरि छक्का पन्जा वानको चाहिँ अवार्ड मैले लिएको थिएँ।
हजुर।
यही नै हो।
किताब प्रेमी पनि अलिकति देखियो माथि।
किताबहरू पढ्छु, मेरो वाइफ पनि पढ्छ किताब,
म पढ्छु, पढ्ने
ए ए
अनि किताबहरू पनि पढ्छौँ।
गर्ने मेरो सोख हो।
हजुर,
ए कस्ता किताबहरू पढ्नुहुन्छ भाउजू?
म मोस्टली सबै पढ्छु भन्नु पऱ्यो होइन, तर मलाई अलिकति ज्ञानवर्धक कुरा बुक्सहरू केमा पनि मैले नलेज
जस्तै अब कथा, उपन्यास अथवा कसैको चाहिँ बायोग्राफी।
बायोग्राफी पढ्छु, अनि त्यसपछि अब उपन्यास नोभेलहरू पनि पढिरहेको हुन्छु। अनि
तपाईँले अनि यहाँ जति पनि चिज देख्नु भएको छ, ऊ त्यो कुनामा मनी प्लान्ट, यहाँनिर यो फोटो टल्केको हिमालको फोटो, अनि त्यहाँनिर भित्र ऊ त्यो तिनवटा, त्यसलाई के भन्छ, त्यसलाई के भन्छ,
हजुर।
खै बिर्सेँ मैले,
यो चाहिँ सबै उसको वास्तु अनुसारको यो जुन तपाईँले कलरहरू देख्नु भएको छ, यो कलरहरू उसले चाहिँ यो घरको चाहिँ
ए ए ए ए ए ए यो वास्तुशास्त्रको नियमअनुसार नै म्याच गरिएको भनौँ
अलिअलि धेरै त त्यस्तो।
अधिकांश यो सकभर उसले उसको यो चाहिँ उसको हो, यो सबै उसले चाहिँ वास्तु अनुसार यहाँनिर यो रङ, यहाँनिर यो रङ, यो चाहिँ यो रङ भन्छ, यो डिस्प्ले यसरी यो विभिन्न चिजहरू चाहिँ वास्तुको चाहिँ मेरो सबै काम चाहिँ घरलाई सबै
न, सबैसँग मिलोस् भन्ने टाइपको भाउजूको। ए ज्योतिष पण्डित राम्ररी हेराइयो।
ऊ आफै ज्योतिष त यो आफै वास्तु पढायो हुनाले चाहिँ कहाँनिर
ए मैले आफै नै स्टडी गरेर आफैले नै गरेको।
ए
बगेको पानी हाल्ने, कहाँनिर हिमाल टल्केको हाल्ने, कहाँनिर पहेँलो, कहाँनिर येलो,
ए भनेपछि भाउजू आफै वास्तुशास्त्री हो।
शास्त्री त भन्न मिल्दैन,
शास्त्रिनी।
शास्त्री त भन्न मिल्दैन, तर अलिअलि अध्ययन गरेको छु।
ठिक छ दाइ, एकछिन हुनु। त्यो माथि चाहिँ नि सानो सानो चाहिँ बोतल देखिएको।
यो चाहिँ तपाईँको चाहिँ मिनिएचर अल्कोहलको ड्रिङ्क्सको मिनिएचर हो।
हजुर।
यो चाहिँ इन्टरनेसनल चाहिँ रिकगनाइज भएका चर्चित ड्रिङ्क्सका बोतलहरू हुन्। यसको मिनिएचर बोतल मलाई राम्रो लागेर मैले बोतलहरू राखेको। र यो
यो सानो सानो गाडीहरू चाहिँ सबै उहाँले खेल्नु बच्चा गाडीहरू
सबै
ए तपाईँले दाइले?
उहाँले दाइले।
होइन, मैले नै खेलेको गाडी पनि थियो यहाँ।
ओहो, ए ल, यो त इम्पोर्टेन्ट कुरा हो ल।
मैले नै खेलेको गाडीलाई यो गाडी चाहिँ तपाईँको मैले नै खेलेको गाडी हो।
ए तपाईँ सानो हुँदाखेरि?
यो चाहिँ म सानो हुँदाखेरि खेलेको गाडी अहिलेसम्म राखिरहेको छु। अहिले बाबुहरू खेल्छन्। यो सानो सानो गाडीहरू, हरेक ब्रान्डका गाडीहरू
ओहो ओहो,
धेरैवटा छ उहाँको गाडीहरू।
कलेक्सन, यो सबै गाडीहरू कलेक्सन।
ए उहाँ पनि रहेछ।
यो चाहिँ गाडी, यो गाडी चाहिँ मैले आफैले खेलेको गाडी भयो हुनाले मलाई यो गाडीसँग लगाव छ।
ए धेरै यो त जोगिएछ,
यो झन्डै तपाईँको चाहिँ 40 वर्ष, 37-38 वर्ष अगाडिको गाडी राखेको त्यही त।
सङ्ग्रहालयमा राखे जस्तो भएको रहेछ होइन? अब यसो किचन पनि देखियो, राम्रो छ, हेरौँ न भाउजू, आउनु अगाडि।
हजुर हजुर, आउनुहोस् आउनुहोस्। सानो हामी 4जना 5जनाको परिवार हो, 4-5 जनाको परिवार छौँ।
चिटिक्कको होइन?
त्यसपछि अब यो
फलफुल राख्ने चिज चाहिँ मैले सुरुमै राम्रो देखेँ होइन?
ए हजुर हजुर हजुर, 4-5 जनाको चिज छ।
अलिअलि अब देखेको कुराहरू, सोख लागेको कुराहरू अलिअलि
त्यही त, सजावट गर्नलाई आफ्नो क्षमताले, क्षमता र आफ्नो चाहिँ समयले भ्याएसम्मलाई अलिकति अपडेट
आउनु न।
कोसिस गरेको छु।
गरौँ भनेर अब घर।
जस्तै माथिकै भाँडाहरू पनि एकदम सोखिन हो।
हजुर, यो अब पुरानो एन्टिक चिजहरूको तपाईँले तलदेखि हेर्नु भने जस्तो टेलिफोन सेटहरूदेखि लिएर एन्टिक चिजहरू छ नि, यहाँभित्र एन्टिक भयो, त्यहाँभित्र तपाईँले एन्टिक चिजहरू म तपाईँलाई यता आउनुहोस् देखाउँछु, यता आउनुहोस्।
हजुर, हजुर हजुर।
यता धेरै तपाईँको चाहिँ जस्तो यो तपाईँको यो ठेकी हो, यो ठेकी मुनिको चाहिँ गुन्द्री हो, चलन ठेकीको गुन्द्रीको चलन हराइसकेको छ।
ए पिज्जा कि गुन्द्री के भन्छ?
हजुर हजुर। अब यतापट्टि यो तपाईँको चाहिँ यो अलिकति एन्टिक भन्दा त्यस्तो एन्टिक होइन, तर कपी एन्टिक हुन् यिनीहरू, सबै कपी एन्टिक हुन् यिनीहरू चाहिँ। यस्ता चिजहरूको कलेक्सन मलाई अब यो काठको चाहिँ दुर्गा भवानी भयो, यस्ता यो चाहिँ यो बाइकहरू, यस्ता एन्टिक बाइकहरू, यस्ता चिजहरूको कलेक्सन चाहिँ मलाई मनपर्छ, मनपर्ने भयो हुनाले।
ए त्यही त सजाएर राख्नु भएको रहेछ जस।
हजुर हजुर।
ए
अलिअलि कोसिस गरेको छु अलिअलि।
हामी अलिकति किचनमै थोरै कुराहरू गरौँ माथि।
जाउँ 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 जाउँ।
हजुर
अनि जस्तै अब भाउजू, अब दाइ व्यस्त पनि हुनुहुन्छ,
हजुर।
हजुर,
किचनमा हजुरलाई कतिको सघाउनुहुन्छ त दाइले? के छ?
किचनमा त खाना सघाइसिन्छ, खाना चाहिँ सघाइसिन्छ सधैँ।
खाना सघाउँछ, मिठो मिठो पकाउँछ, खाना सघाइरहेको हुन्छ।
दिनका दिन खाएपछि thank you very much पनि भनिसिन्छ एभ्री डे।
ए तपाईँ कहिले काहीँ कतिको सोखिन हुन्छ दाइ खानेकुरामा हुन्छ नि?
खाना चाहिँ उहाँलाई खाना मनपर्छ, खाना मिठो, तर अब उहाँलाई त्यति धेरै चिल्लो चाप्लो भन्दा प्लेन खाना होइन, हाइजेनिक खाना मनपर्ने भएर एकदम त्यस्तो खाना नै बनाउँछु म।
सादा पहिला अत्यधिक जे पनि मन पर्थ्यो, भर्खरै भात खान साथ पनि दुई प्लेट मोमो पनि अघिल्तिर आयो भने खाइदिन्थेँ।
फेरि खाएको घटना पनि छ।
छ कति छ कति छ होइन, खोज्दै खोज्दै काठमाडौँका मिठो चिजहरू कहाँ कहाँ पाइन्छ त्यो ठाउँ अलमोस्ट कुनै पनि बाँकी छैन होला। त्यो खाँदा खाँदा शरीर धेरै मोटायो। मोटाएपछि अहिले विगत 2-3 वर्षदेखि चाहिँ शरीरलाई पनि ध्यान दिनुपर्छ भनेर बिहान जुम्बा गर्छु अनि खानेकुरा मिलाएर खान्छु, सबै चिज खान्छु, अहिले छोडेको केही पनि छैन। तर अब मोमो 2 प्लेटको सट्टामा 5 पिस, पिज्जा एउटा पिज्जाको ठाउँमा 1 पिस, भुजा थोरै, अनि खाने चिज मिलाएर खान्छु।
अलिकति फिगर मेन्टेन गर्नुभएको भाउजू दाइले? धेरै
हो
पहिलाभन्दा त धेरै हो, धेरै नै हो।
धेरै नै होइन? हाइएस्ट वेट पनि आएको थियो न्युजमा एकपटक।
हो, हाइएस्ट वेट त होइन, मभन्दा धेरै बढी वेट पनि थिएँ।
तपाईँको हाइएस्ट लेभलको वेट जति थियो?
थियो 110-11 किलो पुगेको थिएँ, अहिले 96-97 किलो छु।
110 11 हो। मेरो बिहा गरेको 1-2 वर्ष हुँदाखेरि त 111 जस्तो भइसक्यो।
ओहो।
थिएँ, अहिले चाहिँ म 96 किलो छु, अहिले 96-97 किलो छु। अब 5-6 किलो वेट घटाउन नियमित जारी छ, नियमित जारी छ।
तपाईँ कहिलेकाहीँ दाइले अचानक पकाउँदाखेरि के कुरा चाहिँ मिठो बनाउनुहुन्छ उहाँले? यो समयसम्म आइपुग्दा
उहाँलाई भन्टा मिठो लाग्छ, भन्टाको तरकारी।
न मैले पकाउँदा भनेको
उहाँले चाहिँ पकाउँदा?
उहाँले पकाउँदा मैले चाउचाउ खान्छु कहिलेकाहीँ।
खासै
अनि एकचोटि चिकन बनाइसकेको थियो, चिकनको रस बनाइसकेको थियो।
म मोमो बनाउँछु, मलाई मोमो बनाउनु चाहिँ जाँगर छ।
अनि उहाँ चाहिँ मोमो बनाउँदाखेरि चाहिँ त्यो पोको बनाउनु पर्छ नि, मोमो बनाउनु पर्छ नि, त्यो चाहिँ उहाँले बनाइसिन्छ। म किमा तयार गरिसिन्छ अनि मोमो पोको बनाइसिन्छ। म मसला ससला मैले बनाएपछि अनि उहाँले पोको बनाउने हो भने चाहिँ गरिदिनुहुन्छ।
ए
मलाई एकदमै भोक लाग्यो भने कोही भएन भने चिया पौडी चोबेर पनि टर्ने खालकोमा पऱ्यो कि, अनि धेरै भयो भनेदेखि एउटा चाउचाउ उमाल्ने टाइपको पऱ्यो। अनि त्यति धेरै खानामा पकाउन चाहिँ त्यति धेरै जाँगर छैन, तर अब पकाउनु त पकाइ नै हालिन्छ, परेको छैन भनौँ न।
पकाउन चाहिँ उहाँले त्यति धेरै पकाइसक्यो, पकाउन चाहिँ होसिनु
पहिला मम्मीले पकाइसिन्थ्यो सबै कुरो, अब अहिले उहाँले ऋतुले पकाउँछ अनि तरिरहेछ।
तरिरहेछ, पकाउनु परेको छैन
ए ठिक छ। जस किचनको हिसाबमा पनि हाँसी खुसी हुन्छ फ्यामिली, सुन्दर स्वस्थ होइन।
एकदमै।
ठिक छ ल।
ल अब यहाँ चाहिँ ए मम्मी नमस्ते।
यो चाहिँ मम्मी कोठा, मेरो मम्मी उहाँ, मेरो मम्मी हजुर भएको थियो।
ए ए ए बस्नु बस्नु बस्नु
हजुर हजुर
पछि लाग्थ्यो।
बस बस बस
बस्नु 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 हजुर बस्नु।
फ्यामिली
हजुर।
ए यहाँ फोटा राख्नु भएको रहेछ, को को हुन्छ यसो?
फ्यामिलीको फोटो चाहिँ अब मम्मी भइहाल्नु भयो। त्यसपछिबाट चाहिँ अब यो हामी मेरो वाइफ बाबु, यो चाहिँ मेरो फ्यामिली भयो। म मेरो वाइफ दुईवटा बाबु सानो, दुईवटा बाबु अलिक ठुल्ठुलो भएपछि हाम्रो पारिवारिक उता गएपछि
हजुर हजुर
पोखरा गएको
पोखरा गएपछि यो मेरो वाइफको मम्मी बुवा, उसको भाइ र ऊ, यो पोखरा सोखरा घुमघामको फोटो छ।
हजुर।
यो मम्मीको ठमेलको बाल्यकालमा चाहिँ बेलाको मम्मीको बुवा मम्मीहरू भयो, मेरो बुवा मम्मीको फोटो भयो,
ए ए ए ए यहाँ बुवा मम्मी हुनुहुन्छ।
यहाँ
बुवा मम्मीको फोटो भयो। अनि यतापट्टि यो
ए यहाँ रहेछ नि।
चाहिँ यो मम्मी हुनुभयो, म दिदी बहिनी पोखरा धेरै वर्ष अगाडि।
ए हजुर कति वर्ष अगाडि फोटो जस्तो छ यो?
यो कति वर्ष मम्मी? यो 18-19 वर्ष भयो।
बहिनीको बिहा गरेकै थिएन त, बढी भयो,
यो
24, 25 वर्ष,
भयो।
20-22 वर्ष अगाडिको हो।
20-22
माथिको मेरो बुवा, माथिको मेरो बुवाको फोटो।
ल ठिक छ ल। निर्मल दाई भाउजू दुवैजनालाई क्यानाडा नेपालमा पहिलोपटक स्वागत छ।
नमस्ते, thank you.
नमस्कार। क्यानाडा नेपाल हेरेर बस्नुहुने देश तथा विदेशका सम्पूर्ण दर्शक श्रोतावृन्दमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना र तपाईँहरूको टिमलाई पनि धेरै धेरै शुभकामना।
एकदम खुसी लागेको छ आज दाजुभाइसँग भेट्दाखेरि, समय व्यस्तताका बावजुद होइन? होइन भाउजू, कस्तो लागिरहेको छ?
मलाई खुसी लागेको छ हजुर आइसियो हामीहरू घरमा, त्यति खुसी लागिरहेछ मलाई।
त्यही त, प्रायः तपाईँहरूको जोडी फ्यामिली दर्शकले रुचाइएको उहाँ दाई, तर फ्यामिली जोडीहरू अलिक कमै मात्रामा बाहिर आउने हिसाबमा मान्छेहरूको चासो क्युरियोसिटी एकदम बढेको हुन्छ होइन?
हजुर, त्यस्तो नै होइन, हामी हिँडिरहेको हुन्छौँ, तर चाहिँ अब महत्त्वपूर्ण प्रोग्रामहरूमा चाहिँ हामी सँगै सँगै नै हुन्छौँ।
त्यो
अब यो डे टु डे लाइफमा दिनको 5वटा 6वटा चाहिँ प्रोग्रामहरू भइरहेको हुन्छ। त्यो प्रोग्राममा चाहिँ सबै साथी पनि लाग्दैन, यताबाट उता यताबाट उता गएको हुन्छ। उसको फेरि घरको फेरि आफ्नै किसिमको जिम्मेवारी पनि भएको कारणले यतापट्टिको जिम्मेवारी उसको डिपार्टमेन्ट अनि बाहिरपट्टिको मेरो डिपार्टमेन्ट, काम बाँडेको छ।
हामीले काम बाँडेका छौँ भन्नुपर्दा।
वास्तवमा काम बाँडफाँड गर्न सक्नु पनि ठुलो कुरा हुन्छ होइन, यस्तो फ्यामिली डेभलपका कुरा भनौँ न,
हजुर हजुर हजुर,
हजुर,
काम बाँडफाँड भयो भने विभिन्न समस्या आउने, काम नभ्याइने होइन,
त्यही त त्यही त।
उहाँको अब बाहिरी काम उहाँले भ्याइसिन्छ, घरको काम म भ्याउँछु भन्नु पऱ्यो। त्यसरी बाँडेको छौँ।
अनि त्यही महत्त्वपूर्ण चाहिँ
अब हामी अन्डरस्ट्यान्डिङमा नै त्यसो भएको हो।
महत्त्वपूर्ण कार्यक्रमहरू, महत्त्वपूर्ण इभेन्टहरू, पार्टीहरूमा चाहिँ हामी सरिक हुन्छौँ।
हामी फेरि युजली बजार पनि सँगै जान्छौँ, फिल्म हेर्न सँगै गइरहेको हुन्छौँ, विकली जस्तो 15 दिनमा जस्तो।
फिल्म म चाहिँ मेरो
त्यस्तो हामी नहिँड्ने पनि होइन, तर कसरी मान्छेहरूलाई लाग्छ हामी हिँड्दैनौँ जस्तो।
तर लागेको छैन होइन।
हजुर, लाग्यो कसरी हो मलाई थाहै छैन। हामी गइरहेको हुन्छौँ बजार पनि, अझ हामी धेरै जस्तो बजार सँगै जान्छौँ, हामी दुईजनै जान्छौँ,
हामी चलचित्र तपाईँ हामी मिडियाको मान्छे भएको कारणले गर्दाखेरि मिडियामा देखा पर्दाखेरि चाहिँ ऊ अलिक कम देखा पर्छ, ऊ अलिक कम देखा पर्ने भएको कारणले चाहिँ अब अरू अन्य जुन अब भनौँ चलचित्र म साथीभाइहरूसँग चलचित्र हेर्दिनँ।
म
फिल्म भनेपछि हेर्ने मान्छे हामी घर परिवारसँगै हो।
फ्यामिलीमै हेर्छौँ हामी सबैजना फ्यामिली नै जान्छौँ र फ्यामिलीमै हेर्छौँ।
फिल्म चाहिँ बाहिर साथीभाइसँग ग्रुपमा हेर्दिनँ। उही प्रिमियर भयो भनेदेखि प्रिमियरमा कहिले कहिले जान्छु, अदरवाइज चाहिँ अस्ति भर्खर जात्रा जात्रा पनि घर परिवारै गएर हेरेर आयौँ। हामी घर परिवारै गएर फिल्म हेर्छौँ। सपिङ जाने, बजार जाने, घुम्ने हाम्रो आफ्नै हुन्छ।
त्यही त भाउजू, दाइ एकदम व्यस्त हुन्छ विभिन्न काम व्यवसायका हिसाबमा, तैपनि दाइले फेसबुकमा स्ट्याटस चाहिँ एकदम खतरा खतरा लेखिराखेको हुन्छ है। त्यस्ता कुराहरू कहिले कमेन्ट आउँछ आउँदैन तपाईँले थाहा पाउने गरी?
मोस्टली उहाँले जुन फेसबुकमा लेख्दाखेरि धेरै जस्तो मलाई थाहा भइरहेको हुन्छ, यहीँ बसेर लेखिदिन्छ होइन, मलाई थाहा भइरहेको हुन्छ। अब कुनै कुनै कुरा थाहा मलाई चलचित्र सम्बन्धी थाहा नभए हुनसक्छ नि, त्यस्तो कुरामा चाहिँ मैले कमेन्ट गर्दिनँ। त्यस्तो मलाई थाहा पनि हुँदैन,
जस्तै दाइलाई चाहिँ त्यस्तो कमेन्ट आएर अलिकति केही न केही भएको फ्यामिलीमा थाहा हुन्छ कि हुँदैन त्यस्तो कुरा? अहिलेसम्म त्यस्तो घटना
त्यस्तो मलाई त्यस्तो थाहा छैन।
छैन, म त्यसरी पर्सनल्ली व्यक्ति विशेषलाई कहिले पनि लेख्दिनँ। चलचित्र उद्योगमा लागेको 23 वर्ष भयो।
यो 23 वर्षको फिल्म अवधिमा चाहिँ 10-12 चलचित्रहरू निर्माण गरेँ, 70-80 विज्ञापनहरू बनाएँ, त्यही सङ्ख्यामा 70-80वटा म्युजिक भिडियोहरू बनाएँ, खेलिरहेको छु, बनाइरहेको छु। टेलिभिजनमा 2वटा कार्यक्रम छ। यो सिनेमा इन्डस्ट्रीलाई इन्डस्ट्री भनिएको इन्डस्ट्री म चाहिँ इन्डस्ट्री मान्न तयार छैन होइन। यो क्षेत्रलाई अत्यधिक नजिकबाट निहालेको व्यक्ति भएको कारणले गर्दाखेरि मैले मेरो आफ्नो पढाइ, मेरो आफ्नो एक्सपर्टिज, कुनै पनि चिज र विदेशका अवसरहरू धेरै मुलुकमा पुगेँ, विदेशका अवसरहरू सबै छोडेर यो चलचित्र क्षेत्रलाई प्रति लगाव भएको कारणले गर्दाखेरि म यसमा आबद्ध छु। र मैले के सोचेँ भने यो क्षेत्र चाहिँ अलिकति सम्मानित बनोस्, अलिकति अनुशासित बनोस् र समाचारहरू राम्रा राम्रा आउन्, कसैले कसैलाई नफसाउन् भन्ने खालको उद्देश्यको कारणले गर्दाखेरि यहाँ विभिन्न कालखण्डमा विभिन्न खाले घटनाहरूको साक्षी तपाईँहरू पनि हुनुहुन्छ। फोहोरी राजनीति नहोस्, सबैलाई समान दियो, कोही हिट छन् कोही फ्लप छन्, फ्लप पनि मान्छे हो र हिट पनि मान्छे नै हो। सधैँभरि कोही पनि हिट हुँदैन, सधैँभरि कोही पनि फ्लप हुँदैन। एउटा चलचित्रको सेलिब्रिटीको अलावा पनि एउटा सचेत नागरिकको चाहिँ दायित्व पनि निर्वाह गरौँ भन्ने मेरो उद्देश्य हो, त्यही अनुरूप लेख्छु म।
त्यही त, आजबाट त अब हजुरको दर्शकहरूले पनि धेरै थाहा पाउनुहुन्छ हाम्रो यो भिडियो रिलिज भइसकेपछि हजुरको बस्ने ठाउँ, हजुरको चाहिँ होइन पहिलोचोटि अवार्ड फोटाहरूका कुरा, एउटा मेमोरी, योसँग सम्बन्धित पनि एउटा स्ट्याटस लेख्नु भएको थियो तपाईँले, मलाई पनि सम्झना आयो कि युट्युबसँग सम्बन्धित होइन चाहिँ यो चाहिँ के भन्ने होम भिजिट अथवा चाहिँ यस्ता किसिमका कार्यक्रमसँग सम्बन्धित पनि एउटा आएको थियो स्ट्याटस।
पहिलोचोटि नै हो। होइन, हेर्नुहोस्, अहिले चाहिँ अब म चाहिँ अघि पनि तपाईँसँग कुरा भएको थियो, नाहम अमिताभ नाहम शाहरुख भने जस्तै अन्तर्वार्ता चाहिँ यति धेरै अन्तर्वार्ताको लागि फोन गर्नुहुन्छ भाइ बहिनी, नयाँ भाइ बहिनीहरूले युट्युबको होइन। अब चलचित्र रिलिजको बेलामा आफ्नो चलचित्रको प्रचारको बेलामा दिइने अन्तर्वार्ता जरुरी नै हुन्छ। त्योदेखि अलावा तपाईँको चाहिँ अन्तर्वार्ता दिएर प्यार प्यार अन्तर्वार्तामा बोल्या बोले बोल्या बोले मेरो चाहिँ जीवनयात्रा, मेरो चलचित्र के गर्दै हुनुहुन्छ, हाल केमा बिजी, यो सबै चिज हेर्दा हेर्दा दर्शकहरू थाकिसक्यो कि केही नयाँ चिज, केही सृजनात्मक कुराहरू, केही राष्ट्र निर्माणका कुराहरू, केही समाज रूपान्तरणका कुराहरू, केही समृद्धिका कुराहरू पनि सुन्नु पाए हुन्थ्यो भन्ने मेरो उद्देश्य हो। त्यसले गर्दाखेरि अब तपाईँसँग पनि इन्टरभ्यू यति लामो समयदेखि दिने भन्दा भन्दै आज जुर्यो होइन। सबैले रुचाएको क्यानाडा नेपाल यो अनलाइनलाई सबैले रुचाएका छन्, सबैले मन पराउँछन्, एउटा विश्वासिलो अनलाइनको रूपमा चिनेको छ। त्यसले गर्दाखेरि मलाई पनि के लाग्छ भने चाहिँ अन्तर्वार्ता चाहिँ इन्टरभ्यूहरू र न्युजहरू चाहिँ रिजर्भ होइन कि डिजर्भ गरिनुपर्छ भन्ने मेरो भनाइ हो कि होइन, रिजर्भ गरिनुपर्छ।
हो, एकदम एकदमै डिजर्भ गरिनुपर्छ।
र यहाँ चाहिँ असाध्यै रिजर्भ गरिने व्यथितिले गर्दाखेरि चाहिँ बिहानदेखि बेलुकासम्म तपाईँको अनेक हेडलाइनमा, अनेक शीर्षकमा तपाईँको चाहिँ सामान्य सामान्य घटनाहरूलाई पनि एकदमै चाहिँ अतिरञ्जित गरेर बनाइन्छ, एक्जाजरेट गरिन्छ।
एक्जाजुरेट गरेर गरे भएर उहाँलाई मन नपरेको खास चाहिँ।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ त्यो चिजको चाहिँ म खिलाफमा छु। समाचार चाहिन्छ, नेताको अभिनेताको समाचार चाहि नै हाल्यो। त्यो समाचार चाहिँ एउटा सही समाचार आओस्, पब्लिकले ए हो है भन्ने खालको होस्। अब मान्छे पत्याउँदै पत्याउँदैन समाचार आएपछि होइन। त्यो स्थितिमा चाहिँ अलिकति समाचारलाई पनि बेला बेलामा म लेखिरहन्छु।
त्यही त, भाउजूले पनि बुझ्नु भएको रहेछ। अब एउटा मेमोरी गरौँ, हजुरको पहिलो भेट कहिले भएको थियो, जब कि कति वर्ष भयो हजुरको जोडी?
म त सानै थिएँ।
म त एकदम ठुलो भइसकेँ। म 19 थिएँ, कम्प्लिट थिएँ, उहाँ चाहिँ 27 कम्प्लिट त्यस्तै होला।
27, हामी 7-8 वर्ष जतिको डिफ्रेन्सेस छ। ल तिमीले 20 वर्ष,
कति वर्ष भयो जोडी भयो?
जोडी 20
ठ्याक्कै
20 वर्ष, 20 वर्ष भयो।
वर्ष हजुर।
20 वर्ष अगाडि सम्झिनुहोस् त, पहिलो भेट अथवा चाहिँ यो माघी विवाह,
माघी विवाह
माघी विवाह,
पुरै माघी विवाह है, कसरी आएको थियो यसो भाउजूबाट?
हजुर। मेरो सानीमा चाहिँ उहाँको र मेरो सानीमाको र उहाँको
उहाँको सानीमा हाम्रो पनि नाता पर्ने, उसको पनि आफ्नो सानीमा, त्यहाँबाट कुरा हो।
हजुर,
होइन, मेरो सानीमा र उहाँको ठुलो मम्मीको चाहिँ नाता थियो कि, अनि पुरानो चिनजाने नाता थियो।
नाता हाम्रो पुरानो चिनजान थियो।
ए
अनि त्यही उहाँको थ्रुबाट चाहिँ अब यसरी कुरा भएको भन्ने कुरा भएको, मम्मीहरूसँग कुरा आएको। अनि मम्मीहरूले ल बिहा गर्नुपर्छ भन्छ। त्यति बेला म 19मा थिएँ होइन, आइए पास भएर बसिरहेको थिएँ। अनि अब त्यति बिहा गर्ने मन त थिएन त्यति बेला, तर मम्मीहरूले चाहिँ गर्नुपर्छ भन्नुभयो। अनि ल होला भनेर
कस्तो किसिमको केटा हुनुहुन्छ हेर्न आउने, यस्तासँग गर्नुपर्छ भनेर के के डिस्क्रिप्सन गर्नुभयो नि तपाईँले उहाँको बारेमा?
होइन, मेरो बारेमा ओभरअल चिज त उहाँको सानो मम्मी हामी
त्यस्तो
त्यो तर भाउजूलाई त थाहा थिएन नि, केही न केही थाहा थियो।
भाउजू भन्छौँ। होइन, थाहा थियो, थाहा थियो, थाहा थियो। न न होइन, मेरो बारेमा त त्यो बेलामा मेरो अत्यधिक बस थियो मुना चाहिँ होइन,
हजुरको बारेमा कहाँ थाहा थियो मलाई? होइन, दुध दुध दुध
दुध दिपाश्री निरौलाजीसँग मेरो एड थियो एउटा, म र दिपाश्री निरौलाजी हस्बेन्ड वाइफको डिडिसीको दुध दही चिज बटरको एड असाध्यै बज्थ्यो, हरेक समाचारको अगाडि बज्थ्यो। त्यो बेलामा टेलिभिजन एनटिभीभन्दा बढी अरू कुनै पनि थिएन।
रेडियो नेपाल
अनि रेड नेपाल थियो। त्यो टेलिभिजनमा त्यो टेलिभिजन विज्ञापन चाहिँ अत्यधिक बज्यो, पपुलर पनि थियो। अनि त्यो टेलिभिजनको त्यो बेलामा आउने विज्ञापन भनेको अहिले 10वटा फिल्म खेले बराबरको थियो कि। मलाई चाहिँ एउटा एज एन आर्टिस्ट यो मान्छे चाहिँ टेलिभिजनको फिल्मको मान्छे हो भनेर चिनिन्थ्यो। अब उसले देख्न त मलाई टिभीमा पनि देखाएको थियो,
देखाएको थिएँ होला, तर मलाई त्यति धेरै चाहिँ याद नोटिस चाहिँ गरेको थिइनँ मैले, मलाई थाहा थिएन।
नोटिस चाहिँ थिएन।
कस्तो केटा भनेर चाहिँ तपाईँले भन्नुभएको थियो भन्ने कुरा
केटा त अब मेरो बुवा मम्मीले सोचेर बिहा गरिदिनु भयो होला नि, मैले त्यसरी केटा केटी कसरी त्यसरी हेर्दै हेरिनँ मैले।
त्यति बेला हेर्नुहोस्, सोच्न सक्नुभयो
त्यस्तो सोचेको थिएन मैले।
उसको माइती जाउलाखेल, जूको जस्ट ब्याक साइडमा छ जाउलाखेल। अब हामी त्यो बेलाको समाज पनि त्यति धेरै अहिलेको जस्तो फास्ट थिएन।
आधुनिक थिएन।
अनि केटी हेरियो, केटी हेरिएपछि उसको सानो मम्मीको घरमा हेरियो, त्यसपछिबाट जानुभयो
तपाईँ पनि हेर्न जानुभयो?
उहाँ र मसँगै उहाँ
उहाँले मेरो इन्टरभ्यू लिनुभयो, म
ए के सोध्नु भएको
हजुरले लिस्या हो,
इन्टरभ्यूमा पास भएँ।
ए हो, के सोध्नु भएको थियो भन्नुहोस् पहिलो प्रश्न।
उहाँले लिस्या हो। पहिलो प्रश्न चाहिँ के गर्न मन छ लाइफमा भनेर सोध्छ थियो।
के
अनि मैले भने मेरो पढाइ कम्प्लिट भएको छैन, म पढ्न चाहन्छु एउटा भने। अनि त्यसपछि अनि अरू के छ भन्छ। अनि मैले पढिसकेपछि अब के गर्नु मन लाग्छ त्यही गर्छु, न पहिला पढाइ नै कम्प्लिट गर्छु भनेको थिएँ त्यति बेला चाहिँ।
उहाँले म पढाउँछु भन्नुभएको थियो
होइन, म सबै कुरा अब किनभने म चाहिँ नारी पुरुष, नारीलाई 33% मात्र होइन कि 50% नै हो भन्ने पक्षको मान्छे हो पहिलेदेखि नै होइन। अब ऊ आफैमा पनि ट्यालेन्ट छ, आफैमा पनि चाहिँ ज्ञान, कतिपय चिजमा मलाई भन्दा बढी ज्ञान उसकोमा छ होइन। त्यसले गर्दाखेरि उसको त्यो ज्ञान र उसकोमा कन्फिडेन्स चाहिँ मैले पहिलो भेटमा नै मैले त्यो चिज चाहिँ मैले महसुस गरेको थिएँ। र आज मेरो प्रगति भनौँ न, मेरो आजसम्मको मेरो सुखी जीवन यहाँसम्म आइपुग्नमा चाहिँ उसको अत्यन्त ठुलो रोल छ, भूमिका छ, अत्यन्त भूमिका छ उसको।
यो 20 वर्षको दौरान।
र हरेक कुरालाई बुझ्ने, हरेक कुरालाई चाहिँ एकदमै मनन गर्ने बानी भएको कारणले र अन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि म चाहिँ आज खुसी पनि छु, सुखी पनि छु।
हजुर चाहिँ त त्यति बेला इन्टरभ्यू त्यस्तो चलेछ, हजुरले चाहिँ के सोध्नु भएको थियो?
हजुर, मैले त्यस्तो केही सोध्न सकेन, मलाई यादै छैन।
भाउजूलाई थाहा भयो,
होइन, मलाई थाहा भएन, अब खै बुझ्नु, जुत्ता याद गरेको थिएँ मैले, त्यो डिङ्गो सिङ्गो लाएर गएको थिएँ भनेर भने।
मैले त खालि जुत्ता मात्रै देखाएको थिएँ उहाँलाई, भन्नु त म निहुरेर बसिरहेको थिएँ, उहाँ उभिरहनु भएको थियो।
अघिल्तिर यहाँ डिङ्गो बुटको चलन थियो, चुच्चो परेको डिङ्गो सिङ्गो एकदम ग्रन्ज प्यान्ट।
मैले खास भन्यो भने उहाँको जुत्ता मात्रै देखाएको हो, मैले मान्छे पनि राम्ररी देखाएको होइन।
अब
अनुहार नदेखि बिहे गर्नुभयो
देखिनँ त भन्न मिल्दैन, तर त्यसरी मान्छे राम्ररी हेरे पनि होइन।
यस्तो उस्तो
मेरो मम्मी बुवामा त्यति विश्वास थियो मेरो पुरै कम्प्लिटली।
त्यति है। यति बेला त तपाईँ अघि पनि थाहा पाइसकिएको छ नि, वास्तु सम्बन्धी जान्नुहुन्छ नि, त्यति बेला कस्तो वास्तु हेरे जस्तो लाग्छ अहिले मलाई?
त्यति बेला मलाई वास्तु बारेमा केही पनि थाहा थिएन।
उसले पछि वास्तु पढ्न थाल्यो हो।
होइन, मैले युट्युबहरूमा सर्च गर्दै गर्दै अलिअलि वास्तु सम्बन्धी नलेज, मलाई जे पनि अब केही पनि नलेज गेन गर्नु मन लाग्छ, यत्तिकै बसिरहनुभन्दा टाइम पास गर्नुभन्दा जे पनि अब हुन्छ नि कुकिङ सम्बन्धी हुन्छ कि म हरेक दिन एउटा एउटा सर्च गरेर केही न केही जान्ने कोसिस गरिरहेको हुन्छु होइन। अनि त्यही क्रममा वास्तुमा अलिअलि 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 पहिलादेखि अलि अब भनौँ न 15-16 वर्ष अगाडिदेखि अलिअलि इन्ट्रेस्ट हुँदै गयो। अनि त्यसपछि त्यसमाथि गइरहेर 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 अध्ययन गर्दै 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 गर्दाखेरि अलिअलि कोसिस चाहिँ गरेको छु। अब त्यति पनि कम्प्लिट चाहिँ अझ पनि हुन सकेन।
मैले चाहिँ म चाहिँ वास्तु भन्नेमा चाहिँ जिरो नै थिएँ। मैले कहिले पनि चासो पनि दिइनँ, त्यसको विरोध पनि गरिनँ, चासो पनि दिइनँ। उसले सर्टेन चिजहरू वास्तु वास्तु भनेपछि उसले परिवर्तन वास्तु परिवर्तन गरिसकेपछिका सर्टेन रिजल्टहरू चाहिँ मैले पोजिटिभ पाएँ। त्यसले उसको रिजल्ट पोजिटिभ पाइसकेपछि अब उसले गरेको वास्तुमा म पनि ल ठिक छ भनेर सपोर्ट गर्न थालेँ, त्यही हो।
सपोर्ट गर्छ मलाई, त्यति हो।
त्यही त अघि हजुरले भन्नुभयो मैले जुत्ता हान्नु देखिनँ भन्नुभयो, तर पहिलोपटक देख्ने बित्तिकै के मन पऱ्यो भन्ने कुरामा त के भन्नुहुन्छ दाइको बारेमा?
दाईको बारेमा मलाई एउटा फोटो पठाउनु भएको थियो, दाईको घरबाट फ्यामिलीबाट फोटो पठाउनु भएको थियो होइन। त्यो बेला हेर्दाखेरि मान्छे राम्रै होला, यस्तो फेस हेर्दाखेरि चाहिँ त्यति धेरै मनमा कप्टी हुइसिन्न होला जस्तो लागेको थियो कि मलाई, त्यति मात्रै हो।
कता कता
त्यति लागेको थियो त्यति बेला, त्यति मात्रै हो, त्यही मात्रै हो, अरू प्रमाणित चाहिँ भयो।
प्रमाणित भयो त्यो अहिले। दाइ हजुरलाई यही प्रश्न गर्दाखेरि हजुर भाउजूलाई चाहिँ के मन परेको थियो त्यति बेला? हजुरले धेरै कुरा
अहिले मैले सिम्प्लिसिटी, मैले चाहिँ मेरो रोजाइ प्राथमिकता के थियो भनेदेखि चाहिँ लामो कपाल, गोलो अनुहारको सुशील केटी होइन, अनि घरेलु पनि बन्न सुहाउने, आधुनिक पनि बन्न सुहाउने, पढेकी, अलिकति जानेको, सिम्पल सोझो सोझो र चाहिँ एउटा मिडल क्लास परिवारको, उसको बुवा मम्मीहरू पनि दुवै ब्याङ्किङ फिल्डमा हुनुहुन्छ। अनि एउटा छोरी अनि सिम्पल परिवारको केटी हेर्दाखेरि राम्री सिम्पल परिवारको देखेपछिबाट कुरा आउन साथै सबभन्दा पहिले चाहिँ मलाई त्यो नहेरी पनि फोटो एउटा एक्लो छोरी,
सिङ्गल छोरी हो तपाईँ?
मेरो भाइ छ।
ए भाइ,
एउटा भाइ छ, अनि मलाई चाहिँ त्यो चिज चाहिँ सबभन्दा पहिले नै स्ट्राइक गरिहाल्यो। अनि हेरेपछि मलाई चित्त बुझिहाल्यो।
तै पनि मान्छेले त अब हजुर चलचित्रमा खेल्ने मान्छे फिगरका कुरामा त पहिला त देखिने एट्र्याक्सन त हो नि, के हो देखिन्छ उहाँमा तपाईँले चाहिँ?
होइन, मैले अघि भने नि है, मैले जति बेला उसलाई देखेँ फर्स्ट टाइम देखेपछिबाट मैले चाहिँ मेरो बिहा गर्ने केटी यही हो भन्ने खालको चिज मेरोमा आयो कि मेरोमा आयो। किनभनेदेखि केटी हेर्न साथ बिहा गर्नुपर्छ भन्ने त होइन, अनि फेरि बिहा गर्नलाई आफू तयार नभएसम्म केटी पनि गएर पर्सनली गएर भेटेर कुरा गर्नुहुन्न भन्ने मान्यता बोकेर हिँड्यो भने त्यो बेलामा पनि कतिपय मान्छेहरूले बिहाको कुरा चल्ने बेलामा चाहिँ केटी हेर्न कुराकानी गर्न बोलाएको थियो, नबोला होइन बिहाको कुरा उसलाई पनि
कति फर्स्ट टाइम हेर्नुभएको थियो कि त्योभन्दा अगाडि अरू पनि हेरिएको थियो?
होइन हेरेको थिएँ,
हजुरलाई थाहा थियो?
मलाई त केही थाहा थिएन, मेरो त फर्स्ट कुरा नै हो उहाँसँग बिहा भएको।
थाहा थियो उसलाई, उसो हो उसलाई चाहिँ उसले नै चिनजानी भएका मान्छेहरूसँग पनि मैले पछि बताएँ उसलाई, ऊ चिनजानी भएको मान्छे कुराकानी आएको थियो। मैले चाहिँ अब त्यो सबै चिज जुर्नुपर्छ भन्छ नि, उसँग जुऱ्यो र अब भगवान्लाई धन्यवाद दिनैपर्छ। मैले मेरो जीवनमा मेरो सोच अनुसारको र मलाई बुझ्ने र मेरो घर परिवारलाई यति चाहिँ सुखी वातावरण सिर्जना गरेर घर धान्ने खालको श्रीमती भेटाएको छु। धन्य।
त्यही त भाउजू, अब फोटो हेऱ्यो उहाँसँग, त्यसपछि एक दिन भेट भयो, त्यसपछि अब कुराकानी चलेपछि अब विवाह हुनुभन्दा कति समय चाहिँ आफू माया प्रेममा परियो अथवा के?
माया प्रेम त हामी 8-10 दिन होइन, 10-15 दिन,
बिहाको 15-16 दिनमै हाम्रो बिहा भयो,
अनि 15-16 दिनमा बिहा भयो। फेरि मेरो बिचमा इक्जाम पनि थियो, अनि 15-16 दिनमा बिहा
एक्जाम थियो, 15-16 दिनमै बिहा भयो।
तर पनि त्यो सम्पर्क गर्ने कुरा, मेसेजका कुरा त्यति बेला के थियो?
भएको।
त्यो होइन, त्यो बेला फोन मोबाइल थिएन, टेलिफोनमा सम्पर्क भयो,
मोबाइल थिएन।
ल्यान्डलाइनमा चाहिँ कुरा हुन्थ्यो दिनको 1-2 चोटि,
ल्यान्डलाइनमा कुरा हुन्थ्यो, कुरा भयो। त्यसपछि
दिनमा कतिचोटि थियो मोबाइल?
2-3 चोटि फोन गर्छन्थ्यो। अनि
सबभन्दा बढी फोन चाहिँ दाइ कि भाउजू?
मेरो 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 कुरा अहिले जस्तो अहिले आजकल इजी छ नि, त्यो बेलामा चाहिँ घर परिवारलाई बचेर छोरी मान्छेले फोन गर्नु पर्थ्यो।
मैले कहाँ फोन गर्नु, दाइले नै गर्नुहुन्थ्यो जहिले नि।
अहिले जस्तो समाज थिएन नि त।
उठाउन पनि गाह्रो थियो नि त भाइलाई त्यति बेला।
गाह्रो थियो।
कस्तो अड हुन्थ्यो होला,
कहिलेकाहीँ बुवाले फोन उठाएर दिसिन्थ्यो होइन, त्यति बेला चाहिँ साह्रै नरमाइलो लाग्थ्यो, अचम्म अप्ठ्यारो लाग्थ्यो त्यति बेला चाहिँ।
त्यही त, त्यो बेलामा चाहिँ त्यो बेलाको समय र अहिलेको समय चाहिँ एकदमै अत्यधिक फरक भयो।
अत्यन्तै फरक छ।
20 वर्ष भनेको दुई दशक, दुई दशकमा आजकल तपाईँको एरेन्ज म्यारेज भन्ने कुरो नै बहुतै कम हुन थाल्यो।
त्यो फोन गरा गरेर हुँदा हुँदै 15-20 दिनभित्रमा कहीँ भेटघाट गरेर डेटिङ गइयो गयो कि
त्यो चाहिँ गइएन।
गइएन।
त्यो कुरामा अहिले पनि उहाँ कहिलेकाहीँ रिसाइसिन्छ, त्यति बेला किन नगए भनेर।
वास्तवमा जानु पर्थ्यो?
अब घर, उसको घरको परिवेश यस्तो थियो कि अब उसको एक्जाम, त्यसपछिबाट चाहिँ झौला खेल, अनि फेरि म पनि गएर ल भेटौँ त भनेर चाहिँ एकदमै कर पनि मैले गरिनँ, किनभने मलाई त्यो चिज हुन्छ नि, सबै चिज वातावरण मिलाएर निक्लिनलाई उसलाई पनि गाह्रो, मैले पनि कर गरिनँ, कुराकानी भइहाल्थ्यो होइन।
धेरै दिन पनि थिएन फेरि बिहा गर्न,
अब एउटा चाहिँ पारिवारिक चाहिँ नातागोताहरू, उसका नातेदार मेरो नातेदारहरू लगभग लगभग एउटै जस्तो मान्छेहरू, परिवार सबैजना चिनेको मान्छे, एक किसिमको कन्फिडेन्ट भयो। अब जुरेन भन्नु त्यो बेलामा। अब त्यो डेटिङ चाहिँ अहिले गरिरहेको छौँ हामी।
जुरेन,
अहिले गर्दै हुनुहुन्छ, अहिले चाहिँ लभ गरे जस्तो, डेटिङ
अहिले गर्दैछौँ।
आज भइरहेको
गरेर जस्तो।
हजुर, अहिले नै हो डेटिङ गरेको। अहिले अझ भन्यो भने 5 वर्ष यतापछि चाहिँ अलिकति असलमा फ्री पनि भइसक्यो होइन, अनि टाइम पनि छ, अनि जस त्यति बेला नगरेको कुरा अहिले चाहिँ हामी घुम्न जाने त्यो सबै गर्दैछौँ अहिले।
फ्री भएँ म।
जस्तै दाईको त पहिचान एकदम चर्चा रहनु पनि तितो सत्यबाट होइन?
हजुर,
उहाँको नाम के थियो दा भाउजूको मुखबाट सुन्नु।
उहाँलाई गैँडा भन्थे मान्छेहरूले होइन, तर सुरु सुरुमा चाहिँ मलाई साह्रै नराम्रो लाग्थ्यो, म रिसाउँथेँ पनि गैँडा भन्ने भयो भनेर। अनि पछि पछि बुझ्दै गएँ उहाँलाई, अब उहाँको त्यो क्यारेक्टरलाई चाहिँ मन पराएको रहेछ मान्छेले भनेर पछि पछि मलाई त्यस्तो नराम्रो लाग्नु छोड्यो।
सुरुमा चाहिँ एकदम नराम्रो लाग्यो,
सुरु सुरुमा चाहिँ नराम्रो लाग्थ्यो, एकदम नराम्रो लाग्थ्यो।
पहिलो त्यो कुरा आयो नि टेलिभिजनमा, चर्चा एकदम भएको थियो नि त जहीँ तहीँ।
हजुर हजुर।
दाइसँग अलिक के त्यस्तो के,
होइन, त्यो सुटिङ पनि हाम्रै घरमा हुन्थ्यो भन्नुपर्दाखेरि, उता घरमा हुन्थ्यो।
उता घरमा हुन्थ्यो।
अनि दिपक दाईहरूसँग कुरा गर्दाखेरि मलाई गैँडा भन्दा चाहिँ अलिक नराम्रो लाग्यो पनि भन्थेँ, उहाँहरूलाई पनि भन्थेँ म यो गैँडा भन्दा नराम्रो लाग्यो पनि भन्थेँ। अझ अब त्यो होइन क्यारेक्टर वाइज हो भाउजू भन्नुहुन्थ्यो। अब भनौँ न अन्डरस्ट्यान्डिङ भएपछि भनौँ, सुरुमा चाहिँ मलाई नराम्रो लाग्थ्यो, अरूहरूले भन्दा पनि नराम्रो लाग्थ्यो।
तर सुरुमा त गाह्रै पर्यो है।
अहिले त
तपाईँसँग विवाह हुँदाखेरि चाहिँ कस्तो किसिमको दाइ, अलिक पातलै हुनुहुन्थ्यो कि मोटै हुनुहुन्थ्यो? दाइ भाउजूले भन्नुहोस् त।
मोटै होइसिन्थ्यो,
मोटो घाटै थिएँ,
मोटो घाट।
मोटो होइसिन्थ्यो।
80-82 किलो जस्तो थियो होला म, 77-78 किलो थियो होला, 80-82 किलो थियो होला।
होइन न 80 नै होइसिन्थ्यो होला।
तर त्यही गैँडाको नामले ट्याग भयो नि त
त्यसमा अहिले मलाई केही पनि आपत्ति छैन, किन उहाँलाई मान्छेहरूले मन पराएर माया गरिदिनु भएको रहेछ। त्यो कुरा मैले अलिक सुरुमा बुझिनँ होला होइन, तर अहिले चाहिँ मलाई कस्तो लाग्छ भने यो माया रहेछ, उहाँलाई गरिएको माया रहेछ जस्तो फिल हुन्छ।
है। दाइ के भन्नुहुन्छ दाइ, यस्तो अलिक सुरुमा समस्या पनि परेछ फ्यामिलीमा, पछि त हाई हाई पनि भयो यहाँको नामले।
हजुर,
त्यस्तो समस्या त पनि भएन, तर चाहिँ कहिलेकाहीँ अब अलिकति
नहुन्छ। मिसअन्डरस्ट्यान्डिङ भने त जहाँ पनि हुन्छ नि, त्यो मिसअन्डरस्ट्यान्डिङै भन्नु पऱ्यो त्यसलाई।
कहिलेकाहीँ आर्यघाटमा हस्पिटलमा जाँदाखेरि गैँडा भनिँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मन दुख्थ्यो, किनभने त्यो माहौल हाँस्ने हँसाउने माहौल थिएन। अब हास्य कलाकारको रूपमा चिनिए तापनि मैले आफूलाई कहिले पनि चाहिँ आफूलाई म हास्य कलाकार हुँ भनेर मान्न तयार छैन आजसम्म पनि।
सबैको आफ्नो संवेदना हुन्छ नि त, त्यो भन्ने कुरा हो।
एउटा पपुलर टेलिश्रृङ्खला युट्युब थिएन र टेलिभिजनमा अरू कुनै पनि कार्यक्रम थिएन, एउटै कार्यक्रम त्यो बेलामा पपुलर श्रृङ्खला र चाहिँ दिपकजी दिपाजी दुवै चर्चित कलाकारहरू, त्यसमा चाहिँ उहाँहरू पछिको चाहिँ अर्को एउटा प्रमुख पात्र भएको कारणले गर्दाखेरि सिरियल त्यो बेलामा त्यो सिरियल हिट हुँदाखेरि म पनि सँगसँगै हिट भएँ। त्यति धेरै भयङ्करै अभिनय एकदमै अभिनयको भेरिएसन भएको कलाकार त होइन म।
त्यति बेला त हजुर दरबार होटलमा काम पनि गर्छन्थ्यो नि, त्यति धेरै टाइम पनि कलाकारितालाई दिइसकेको थिएन।
कलाकार दिएको थिएन, त्यसले गर्दाखेरि होटलको व्यवसायिक काम जिम्मेवारीहरू पनि थियो, अनि अब रहर थियो कलाकार बन्ने, चर्चित बन्ने। त्यो गैँडा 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 भन्ने नाम चाहिँ सुरुको दिनमा आखिर मान्छेहरूले बाहिर भन्दाखेरि चाहिँ कहिलेकाहीँ पछि त बानी पर्यो, सुरु सुरुमा चाहिँ अलिकति नमजा पनि लाग्थ्यो।
कि त सधैँले कुरा गर्थ्यो।
अब आजकल त फेरि त्यो हराइ पनि सक्यो। म आफै पनि
तर पनि त्यो नाम त मेटिएको छैन
मान्छेहरूले सम्झिनुहुन्छ त्यो नामले,
होइन। हजुर तपाईँलाई त्यति बेलाको त्यो सुरुमा त्यस्तो भए पनि पछि चर्चा हुँदाखेरि उहाँका गैँडाको रोलमा भएका डायलगहरू त्यो फ्रेममा कस्ता खालका मन पर्थ्यो तपाईँलाई याद छ?
हजुर, डायलगहरू चाहिँ मलाई त्यति धेरै याद चाहिँ छैन, उहाँको डायलगहरू याद छैन।
मैले बिर्सिसकेँ।
एउटा सम्झिनु हुँदा
एउटा मैले त्यो अत्यधिक चर्चित भएको थियो, त्यो एउटा कवि सम्मेलन भएको थियो, त्यो मेरो विचारमा आजभन्दा 15-16 वर्ष, 16-17 वर्ष अगाडि त्यो 100-150 भागतिर कति भागतिर थियो, एउटा कवि सम्मेलन थियो।
तप्प तप्प
त्यो कवि सम्मेलनमा चाहिँ दिपकजी र म दुवैजना कवि सम्मेलनमा हामी त्यो पहिलो र दोस्रो हुने होडबाजी, दिपकजी र मेरो त जहिले पनि टसलै हुन्थ्यो त्यसमा। अनि रियल कविहरूलाई ओझेलमा पारेर तिनीहरूको कवितालाई उल्टाइ पल्टाइ बनाएर त्यो कवि रियल कविहरूलाई चाहिँ हामीले हराएर म चाहिँ कवि सम्मेलनमा चाहिँ पुरस्कृत भएको थिएँ। त्यो बेलामा एउटा कविता वाचन गरेको थिएँ मैले। त्यो बेलाको कविताको शीर्षक थियो दुई थोप, मेरो दुई थोपा आँसु, मेरो दुई थोपा आँसु टप्प टप्प कविता सिद्धियो, यति हो। त्यो कविता चाहिँ असाध्यै चर्चित भएको थियो त्यो बेलामा। त्यो डायलग चाहिँ मलाई अहिले सम्झना आयो।
अनि
धेरैवटा टिभीमा पनि भनेको छु मैले।
हजुर दुईजना 20 वर्ष अगाडिदेखि अहिलेसम्म हेर्दाखेरि भाउजूलाई अत्यन्तै खुसी भएको क्षण चाहिँ कहिले
खुसी भएको क्षण सधैँ खुसी नै छौँ, अब त्यो खोज्नै पर्छ दुःखी भएको क्षण चाहिँ एकदम कम छ दुःखी भएको क्षण।
हो? तपाईँ मेमोरेबल खुसी हुन्छ नि।
हजुर, मेमोरेबल खुसी चाहिँ म मोस्टली म सधैँ खुसी नै छु कि दुःखी भएको त्यति धेरै क्षण छैन। म खोज्नै पर्छ त्यो।
हामी सिङ्गापुर
ओहो
मलेसिया जाँदाखेरि
होइन, मलाई मेरो छोरा, ठुलो छोरा हुँदा म धेरै खुसी भएको थिएँ। अनि त्यसपछि अनि मेरो सानो छोरा हुँदा पनि म एकदमै खुसी भएको थिएँ। मेरो घरमा हामीले त्यो मालीगाउँको घर किन्दाखेरि पनि म धेरै खुसी भएको थिएँ। अझ यो घर बनाउँदा सबभन्दा धेरै खुसी भएको थिएँ।
हो किन नि खास?
यो घर चाहिँ मैले यो पुरै मेरो डिजाइनमा बनाएको भएर,
उसले त उस डिजाइन उसको, उसले आफ्नो हिसाबले किचन यतापट्टि फर्केर बनाउने, टोयलेट यता, पूजा कोठा यहाँ हुनुपर्छ, उसको सोचको। ऊ जुन घरमा बिहा गरेर भित्राइयो त्यो अलरेडी बनाइसकेको थिएँ मैले।
मेरो सोचको घर भएर
त्यसपछि एउटा घर किनेको थियो मालीगाउँमा, मालीगाउँमा किनेको घर पनि अरूको घर किने हुनाले उसको सोचको भयो।
भने जस्तो भयो।
त्यसपछिबाट चाहिँ यो घर चाहिँ उसले आफ्नो हिसाबले बनाएको हुनाले चाहिँ उसलाई उसकै हिसाबले मेन
यो घर बनाउँदाखेरि खुसी भएको थिएँ म।
जस्तै अब दर्शकहरूले विभिन्न कुराहरू गर्नुहुन्छ, आज अलिअलि ब्याकग्राउन्ड घरको पनि देखियो, हजुरले यसो उसो पनि देखाउनु भयो। कलाकारितासँग सम्बन्धित आम्दानीबाटै बनाइयो घर अथवा चाहिँ केही भन्न सकिन्छ?
हुँदै होइन। यो कलाकारिताको आम्दानी त के हुन्छ र है। यो म फेसबुकमा लेखिरहन्छु खुबसुरत धोका हो भनेर होइन।
काठमाडौँमा यत्रो घर।
कलाकारिताको आम्दानीले त तपाईँको केही पनि होइन।
होइन, मम्मीको पनि सर्भिस थियो, हाम्रो मम्मीको पनि सर्भिस, अब हाम्रो आफ्नै उसबाट बनाएको हो।
हाम्रो घर परिवारको हाम्रो पुर्खौली चिज भयो, मम्मी सर्भिस थियो। म मेरो आफ्नो बिजनेस व्यापार, अनि त्यसपछिबाट ऊ पनि स्टक एक्सचेन्जको काम गर्छ, उसको पनि सपोर्ट, म पनि अब रियल इस्टेटको कामहरू पनि बेला बेलामा गरिरहेको हुन्छु। त्यसपछिबाट
हामीले आफ्नै घर किनेर अनि त्यो बिक्री, दुईवटा बिक्री गऱ्यौँ कि, अनि त्यसरी पनि अलिकति।
बिक्री गऱ्यो, जग्गा किन्यो, घर किन्यो, यो गऱ्यौँ, अपार्टमेन्ट किन्यौँ, अपार्टमेन्ट बेच्यौँ, किनबेच गर्दाखेरि नाफा निक्लिन्छ, त्यसरी बनायो।
ए ए ए त्यो हिसाबमा अहिले यो अवस्थामा बसिएको छ, खुसी हुन्छ जे होस्।
हजुर, एकदम खुसी छौँ।
त्यही त दर्शकहरूले अब तपाईँको उदाहरणीय जोडी भनौँ न, खुसी सुखी भएर बस्ने होइन, अब अलिअलि भएको पीडालाई पनि नदेखाएको जस्तो देखिन्छ नि त अब कलाकारका हिसाबमा। अलिक दुःखद भएको घटना त्यस्तो छ कि छैन?
दुःखद भएको घटना एउटा चाहिँ उहाँको बुवा स्वर्गीय हुँदाखेरि
मेरो बुवा वही 12-13 वर्ष।
सबभन्दा नरमाइलो लागेको थियो, किनभने बुवा मलाई पनि असाध्यै माया गर्छन्थ्यो क्या। त्यो बुहारी भएर पनि मलाई छोरी जसरी माया गर्छन्थ्यो।
बुहारी भएर
एकदम अब बुवा
त्यो चाहिँ मलाई त्यति बेला सबभन्दा नरमाइलो लागेको थियो। दोस्रो चाहिँ मेरो दुःखी भएको घटना भनेको मेरो मम्मी बित्नु हुँदाखेरि सबभन्दा धेरै दुःखी भएको म त्यही हो।
जस्तै दाइ अब फ्यामिलीमा खुसी सुखी हुनको लागि त मनदेखि नै लाग्ने कुरा त छँदैछन्, हजुर बुझ्नु हुन्छ नि। दर्शकहरूलाई बुझाउने हिसाबमा कसरी यस्तो हुँदो रहेछ भनौँ न। अब तपाईँ चलचित्र क्षेत्रमा काम गर्ने टाइमका कुरा हुन्छन् भाउजू होइन, अब केटाकेटी हुर्काउनुदेखिका कुरा, आफ्ना कामका कुरा अन्डरस्ट्यान्डिङ गराउनलाई कतिको समस्या पऱ्यो परेन हजुर दुईजना?
हामी दुईजना दुइटै टोटल डिफ्रेन्ट मान्छे हो खास भन्ने हो भने, एकदमै डिफ्रेन्ट मान्छे, एकदम डिफ्रेन्ट मान्छे।
डिफ्रेन्ट नेचरका छौँ, तर के भन्छ
भाग्यले जुरा हो,
3 करोड जनसङ्ख्याको 3 करोड नै सोच फरक छ होइन। त्यसले गर्दाखेरि हरेकको सोच मिल्नुपर्छ भन्ने छैन। मैले बुझेको के भनेदेखि चाहिँ तपाईँले चाहिँ तपाईँ कसैको नराम्रो नगर्नुहोस्, कसैको नखानुहोस्, अलिकति स्वाभिमान छ नि, तपाईँले स्वाभिमानलाई तपाईँले अँगाल्नुभयो भनेदेखि जीवनमा सुख धेरै पाइन्छ, तपाईँको अनुहारमा मुस्कुराहट धेरै देखिन्छ। र ऊ पनि के छ भनेदेखि चाहिँ कहिले पनि
पोजिटिभिटी नै होला सबैमा, हामीलाई बाँधेर राख्ने कुरा चाहिँ पोजिटिभिटी नै हो।
पोजिटिभिटी, उसको पोजिटिभिटी नै हो। र हामी चाहिँ अन्याय गर्दैनौँ।
दुवैजना त्यति पोजिटिभ।
र मैले तपाईँले फेसबुक भन्नु, फेसबुकमा चाहिँ चलचित्र क्षेत्रको बारेमा लेख्छु नि त, चलचित्र क्षेत्रसँग यति धेरै लगाव छ कि मैले विदेश जाने अवसरहरू आजको मितिसम्म पनि मलाई 1 महिना 1.5 महिनाभित्रमा म विदेश बसाइसराई गर्न सक्छु र भगवान्ले दाल भात खान दिएको छन्। तैपनि म यो सबै चिज मैले जानेका मेरा काम धन्दा व्यवसायलाई छोडेर चलचित्रमा लाग्नुको कारण के भने चलचित्रप्रतिको लगाव भएर हो। मैले काम गरेको क्षेत्र चाहिँ समृद्ध होस् भन्ने मेरो चाहना हो। यहाँ चाहिँ मतलब चाहिँ मनपरी तन्त्र नहोस्, चाहिँ यहाँ चाहिँ मोनोपोली नहोस् भन्ने हो। र हामी जहिले पनि असल काम गर्नको लागि अरूले नराम्रो गरिरहेछ भने चुप्प लाएर बस्नु पनि अपराध हो। ऊ पनि उसलाई चित्त नबुझेको कुरो मलाई भन्छ, म पनि चित्त नबुझेको उसलाई भन्छु। अनि हामी बिचमा आजसम्म झगडै भन्ने खालको चाहिँ कहिले पनि भएको छैन, त्यो पनि रमाइलो कुरा हो।
हो
अनि उसको र मेरो चाहिँ उसको र मेरो मनमुटाव भयो भने त्यसको अवधि हुन्छ 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा।
मात्र सबभन्दा लामो समयसम्म मन भएको नबोलेको घटना 3 दिन छ, के भएको थियो त्यस्तो?
3 दिन, 3 दिन त्यस्तो ठुलो इस्यु पनि थिएन, त्यो केही इस्यु नै थिएन त्यति बेला।
विचारमा अनि जब विचारमा तपाईँको चाहिँ कहिलेकाहीँ मतभिन्नता भएपछि चाहिँ रिस उठ्नु, या चित्त नबुझ्नु भइहाल्यो।
होइन, त्यति बेला हामी त्यसरी रिसाए पनि होइन नि, यत्तिकै के कुरामा चित्त नबुझ्नु 3 दिन नबोलेको, त्यति धेरै त्यस्तो के पनि त्यस्तो थिएन।
3 दिन नबोल्ने भनेको त 72 घन्टा।
खास सानो बाबु सानो थियो अनि उहाँ समथिङ बाहिर गइसकेको थियो कि के, त्यस्तै त्यस्तै सानो कुरामा चित्त नबुझेर 3 दिन हामी दुईजना नबोलेको छौँ ल, सबभन्दा धेरै नबोलेको।
त्यस्तो एक एक घन्टा पनि कहिले त्यो समस्या हुँदा अनि त्यसपछि सम्झाउने, फेरि बोल्न सुरु चाहिँ कसले गर्छ?
मैले।
धेरै बस्न
होइन, तपाईँको त्यसलाई त्यो कहिलेकाहीँको चाहिँ चित्त नबुझाइलाई इगोको रूपमा लिइरह्यो भने त्यो आगो कहिले पनि निभ्दैन कि। त्यो आगो निभाउने काम श्रीमतीको पनि दायित्व हो र श्रीमानको पनि दायित्व हो। अधिकांश सम्बन्धहरू म के कम तँभन्दा म के कम भन्ने इगोले नै सिद्धिन्छ होइन। त्यो इगो उसकोमा पनि छैन, मेरोमा पनि छैन इगो।
अब उहाँ अलिकति हामी दुवैमा इगो छैन छन चाहिँ होइन, तर अलिकति अलिकति उहाँमा मभन्दा धेरै छ
तर के भने, तर कहिले भने म चाहिँ के भने तपाईँको चाहिँ किन जो मान्छे स्वाभिमान बोकेर हिँड्छ नि त्यो मान्छेलाई हाम्रो नेपाली समाजले इगोइस्ट भन्छ, घमण्डी भन्छ कि। ऊभन्दा उमेरको हिसाबले सिनियर भएको कारणले सर्टेन चिज ऊभन्दा बेटर मैले जानेको छु भन्ने मलाई भ्रम होला। ऊ चाहिँ उमेरको हिसाबले म तैँले जाने भन्दा मैले पनि चाहिँ कम जानेछु भन्ने कुरो कहिलेकाहीँ उसलाई चाहिँ त्यो फिल गराउँदाखेरि ह्युमिलेसन फिल हुन्छ नि त, मानवीय स्वभाव हो होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ कहिलेकाहीँ इगो हर्ट हुनसक्छ। अनि त्यो चाहिँ म पनि सरी भन्छु, म पनि माफी माग्छु। त्यसले गर्दाखेरि सुमधुर सम्बन्ध यथावत छ।
अहिलेसम्म भइरहेको छ। जस्तै भाउजू होइन, कलाकार भएको हिसाबमा देश विदेशमा छुट्टै दर्शकले नचिनेको छुट्टै विशेषता जब कि के छ फ्यामिलियर हिसाबमा, अथवा उहाँको छुट्टै नचिनिएको विशेषता हुन्छ नि, उहाँको छुट्टै सोख अथवा चाहिँ छुट्टै केही स्वभाव?
स्वभाव। उहाँलाई सबै कुरा सरसफाइ टाकटुक्क चाहिन्छ, सबभन्दा एकदम सरसफाइ टाकटुक्क टाकटुक्क सबै कुरा एकदम हुन्छ नि, हेर्दाखेरि चाहिँ आँखालाई एकदम अलिकति टेढो भए पनि थाहा हुन्छ उहाँलाई, अलिकति सामान टेढो हुँदा पनि थाहा हुन्छ उहाँलाई,
सोफा सिधा गर्ने, ब्ल्याङ्केट पट्याउँदाखेरि सिधा पट्याउनु
ए
त्यतिसम्म डेलिकेट हुन्छ, एकदमै होसिन्छ।
केयर गर्नु
त्यो आज यतिबाट सामान अलिकति हराएर रहेछ, यता यता सारिया रहेछ भने पनि आज मेरो दराज चलाएको छ अथवा आज मेरो यो गरेको छ, मलाई त्यति धेरै थाहा हुन्छ।
पहिलेदेखि बानी त्यही नै भयो, त्यही नै बानी।
त्यो सुरुदेखि नै त्यस्तो होइसिन्छ।
त्यस्ता कुराहरूमा चाहिँ अलिकति कहिले समस्या भएन तपाईँले?
कहिलेकाहीँ चाहिँ म रिसाउँथेँ, म होटलको स्टाफ हो र हजुर मलाई हो यस्तो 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 गर भन्नलाई भनेर कहिलेकाहीँ म रिसाउँथेँ। तर होइन, मलाई पनि फेरि सफा सुग्घर सबै कुरा मनपर्ने भएर होइन, मलाई आफूलाई पनि मनपर्ने भएर त्यति धेरै त होइन, तर कहिलेकाहीँ चाहिँ धेरै अब नभ्याउने पनि हुन्छ नि, बच्चा सानो हुँदा त भ्याउँदा पनि भ्याइँदैन, बच्चाले आफूले मिलाइसक्यो बच्चाले बिगारिसक्छ, त्यस्तो धेरै कुरा हुन्थ्यो नि त।
सबैको लागि नै हो खास त।
त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ मलाई यस्तो भन्ठाने हो र भनेर पनि म रिसाउने गर्थेँ।
जस्तै दर्शकहरूलाई रमाइलो हुनसक्छ क्या, तपाईँहरू सपिङ जाँदाखेरि गर्दाखेरि जस्तै दाईको मोटो ज्यान अलिक बढी हुँदा पहिला ड्रेसहरू किनमेच गर्दा अलिक समस्या उत्पादन कति हुन्छ?
हजुर, एकदमै समस्या, अहिले पनि समस्या छ। अहिले ठुलो छोरालाई पनि समस्या छ, सानो छोरालाई पनि समस्या छ। मेरो दुइटै मोटो मोटो छन्। उहाँलाई पहिला पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ उहाँलाई हुँदैन।
कस्तो छ पहिला के जाने लुगा ल्याउनै नसक्ने, मतलब नपाइने?
साइज पाउन अलिकति गाह्रो हुन्थ्यो, अनि उहाँलाई बाहिरबाटै मगाउने हो त्यो जस्तो।
ए अहिले चाहिँ
अहिले चाहिँ पाइन्छ, खोज्दाखेरि पाइन्छ कुनै कुनै ठाउँमा
ती कुरा पनि भोगियो होइन
भोग्यो भोग्यो।
कुनै कुरा भोग्यो। अहिले चाहिँ दुइटा छोराहरूलाई पनि मेरो सेम नै छ।
ए
दुइटा बच्चाहरूलाई पनि मैले ठ्याक्क मैले रहर गरेर उनीहरूलाई यस्तो लुगा लगाइदिन्छु भनेर मैले सोचेर उनीहरूको लुगा पाउँदै पाइँदैन, साइजै पाइँदैन उहाँ बच्चाहरूको लागि पनि।
जस्तै हजुर अब यति धेरै रमाइलो हुनुहुन्छ फ्यामिली त्यसरी बस्नु भएको छ नि, घरमा बस्दाखेरि अब उहाँहरूले गीत सङ्गीत चलचित्र क्षेत्रको मान्छे, तपाईँ पनि अब टाठी बाठी मान्छे हुनुहुन्छ, गीतहरू कतिको आफू गुनगुनाइन्छ अथवा त्यो सङ्गीतमय कतिको हुन्छ?
हजुर, उहाँभन्दा धेरै मै गाउँछु होला।
मलाई त एउटा गीत पुरा गीत गा, तँलाई म पिएचडीको सर्टिफिकेट दिन्छु भने म पिएचडी पास गर्न सक्दिनँ।
म कता इन्डियन आइडल नेपाल आइडलमा जान ला हो र भन्छ।
अनि म गीत गाउँदाखेरि शब्द तलमाथि हुन्छ, गीत मिलेन भन्छ, म नेपाल आइडल इन्डियन आइडल जान्ला हो र ठ्याक्कै मिलाउनलाई।
मलाई चाहिँ त्यो गीत गाइसकेपछि वर्डिङ मिलेन भने कस्तो नरमाइलो लाग्छ क्या त्यो गाना।
ऊ चाहिँ सङ्गीतको पारखी हो, अनि उसलाई सिक्न रहर पनि छ। उसको बाल्यकालदेखि नै गीत सित गाउने सोख भएको हुनाले अब उसलाई गीत सङ्गीत सिकाउने तयारीमा पनि छु म।
ए कस्ता गीत चाहिँ बढी आफ्नो दिमागमा आउँछ?
मलाई सेन्टिमेन्टल क्लासिकल सबै गाना मनपर्छ। मलाई अझ म भनौँ न, बच्चादेखि नै धेरै फिल्म हेर्ने चाहिँ हाम्रो के अब उता जावलाखेलमा हामी साथीभाइ मिल्यो अनि फिल्म हेर्ने, घरमै क्यासेटहरू ल्याएर फिल्म हेर्ने गर्दाखेरि मोस्टली सबै इङ्ग्लिस, हिन्दी, नेपाली सबै नै सुनिरह गरिरह भएर मलाई त्यो सबै इन्ट्रेस्ट छ।
इन्ट्रेस्ट छ।
राम्रो नेपाली गीत गाइदिउँ नि त आजलाई दाजुको छेउमा।
ल गाइदियो ल।
नेपाली गीत,
हजुरलाई मनपर्ने, दाईलाई मनपर्ने,
नेपाली गीत त कम्प्लिटली त मलाई आउँदैन होइन।
पुरै पुरै किन चाहियो र?
पुरै चाहिँदैन।
एकछिन पाऊ, एकछिन पाऊ, एकछिन पाऊ।
एकछिन है।
तिम्रो गीत सम्झ न, गीत सम्झ न।
फुलै फुल मात्र तिम्रो।
ल गीत सम्झ।
हो ल दाईले गिटार
न गाना गाना।
अनि गीत गाउनु, गाउनु गाउनु गाउ, गीत गाउनु गाउनु।
हो हो गजब, एकदमै राम्रो, हो धेरै राम्रो कुरा हो। ल ल
फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि अरूलाई कुल्चेर अघि बढ्छ मानिस, ढुङ्गा देउता बन्ने रहरमा ढुङ्गा बन्छ मानिस। रहर गर्नु मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन।
गिटारको सँगलाई अर्को पनि गाइदिँदा हुन्छ। गिटार
ठिक छ, ठिक छ। अहिले खालि
होइन उहाँको
तर मिठो गाइदिनु,
अहिले अहिले उसलाई अलिकति मुड आउला भनेर मात्र। हामी घरेलु गायक, घरेलु म्युजिसियन हो।
मिठो गाउनुभयो होइन, मिठो यो स्वर है।
हजुर
ठिक छ। ल अब अन्तिममा दाजुले भाउजूलाई अझ राम्रो हुन्थ्यो भन्ने हिसाबमा उहाँका दुई तिनवटा कुरा सुधार्नु पर्ने, जबकि सबै दर्शकले हेर्नुहुन्छ यो कुराले केही प्रभाव परोस्, केही छ?
हजुर हजुर। मैले उसलाई भन्नुपर्ने त्यस्तो सुधार्नै पर्ने भन्ने चिज त के पनि छैन। अब हामी सम्पूर्ण मानव जाति नै कमी कमजोरीहरूले चाहिँ जसरी राम्रो गुणले सजिएका हुन्छौँ, कमी कमजोरी पनि हामीमा अवगुणहरू पनि हुन्छ र एउटा असल सम्बन्ध त्यति बेला चाहिँ सुमधुर हुन्छ। त्यो चाहिँ उसको कमी कमजोरीलाई पनि आत्मसात गर्ने क्षमता राख्छ मान्छेले। त्यहाँ चाहिँ उसले मेरो कमी कमजोरीलाई उसले आत्मसात गरेछ, उसको सर्टेन कमी कमजोरीलाई पनि मैले आत्मसात गरेको छु र मेरो कमी कमजोरीले उसलाई केही बाधा अडचन भएको छैन भन्ने मेरो बुझाइ हो र उसको पनि सर्टेन कमी कमजोरीहरूले मलाई त्यति ठुलो असर त परेको छैन। त्यही पनि चाहिँ उसले चाहिँ मैले अघि भनिहालेँ, मेरो जीवनमा सफलता भन्छ नि मान्छेले, सफलता खालि पैसा मात्र होइन, सफलता चाहिँ मनको शान्ति र चाहिँ ह्याप्पिनेस चाहिँ मैले बिहा गरिसकेपछि उसको आगमनपछि मेरा धेरै कामहरू बन्यो। मैले एउटा चाहिँ लाइफलाई एउटा बाटो ट्र्याकमा लगाउन सफल भएँ। उसको साथ चाहिँ मलाई चाहिँ एकदमै साथीको जस्तो साथ छ। त्यसले गर्दाखेरि
तपाईँ डाइरेक्ट दैनिक जीवनमा आइपर्ने कुराहरूमा अलिकति भाउजूबाट थोरै सुधारेदेखि अझ राम्रो सजिलो हुन्थ्यो भन्ने त्यस्तो केही?
अब सुधार चाहिँ उसको सुधार चाहिँ मलाई चाहिँ कहिलेकाहीँ झट्ट मैले चाहिँ बाहिरबाट फोन गरेर केही चिज भन्नु पऱ्यो, केही चिज सम्झाउनु पऱ्यो भने फोन गर्छु नि, फोन नउठाउने कि, फोन यता आयो तल आयो माथि छोडिदिने, माथि गयो तल फोन छोडिदिने।
अलिअलि त भाउ पनि चाहियो नि।
फोन चाहिँ कहिलेकाहीँ बाटोमा चाहिँ कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ चाहिँ अब ऊ एक्लै आउनुपर्ने बेलामा, कहिले न्यु रोड गएको बेलामा, जलपाइगुडी गएको बेलामा चाहिँ लिन जान ऊ आफै आउने बेलामा चाहिँ कहाँ आइपुग्यो भनेर ट्र्याक गरिन्छ नि, त्यो बेलामा चाहिँ फोनै नउठेर हुन्छ कि। अनि त्यो बेलामा चाहिँ आएर म भन्छु फोन चाहिँ हातमा बोक्ने गर न, फोन ब्यागमा हुन्छ सुन्दैन भिडभाडमा भनेर हल्कासँग टारिदिन्छ। त्यो चाहिँ फोन चाहिँ उठाइदिने गरोस् भन्ने खालको कुरा हो मेरो चाहिँ।
अरू सबै ठिक छ।
अरू सबै ठिक छ।
ल भाउजू हजुरले भनिदिनुहोस् दाईका दुई तिनवटा कुरा सुधार्नु पर्ने, जब कि तपाईँलाई सजिलो होस्, फ्यामिलीमा राम्रो होस्।
भन्नु
मेरो उहाँको मलाई कम्प्लेनै केही छैन उहाँसँग।
उहाँले जस्तो भन्नुभयो नि अब त्यस्तै
केही त होला
बेटर बेस्ट भन्ने हुन्छ नि,
बेटर बेस्ट
टाइमका कुरा हुन सक्ला,
अहिले त टाइम पनि दिइरहेको छ। मैले कम्प्लेन गर्ने नै कुरै ठाउँै छैन जस्तो लाग्छ कि हेर्दाखेरि।
भन्दा हुन्छ मजाले आज
होइन, आरामले भन, आरामले भन।
होइन त्यस्तो होइन, मलाई त भनि पनि रहेको हुन्छु होइन, आरामले मलाई त्यस्तो
हो हो
कमी कमजोरी सहितको चाहिँ कमी कमजोरी स्वीकार्ने मान्छे नै चाहिँ एउटा असल मान्छे भन्ने मेरो बुझाइ हो कि। कमी कमजोरी, मेरो कमी कमजोरी छ भने तिमीले औँलाइदियो भने म अझ त्यसलाई फोनको कुरा भनिहालेँ मैले यत्रो श्रोता दर्शकको माझमा फोन उठाइदिने गरेर।
हो
मेरो पनि केही छ भने भन।
हो भन्नुभयो
अहिले त मैले खास भेट्टाउनै सकिनँ भन्नु पऱ्यो अहिलेलाई,
भने सब ठिक छ।
सर्वगुण सम्पन्न रहेछु भन्नु पऱ्यो।
हो
भेट्टाउनै सकिनँ भन्नु पऱ्यो अहिले हो।
सबै कुरा ठिक छ जे होस्।
हजुर,
पट्टिको मम्मीलाई बोलाउँ।
भनेपछि अब सबै कुरा राम्रो, त्यस्तो कुनै उ छैन, डाउट केही छैन होइन?
डाउट चाहिँ, डाउट केमा डाउट गर्ने भने जस्तो लाग्छ मलाई।
ए
डाउट गर्ने ठाउँै छोड्छ छैन कि, किनभने मलाई सबै कुरा नै भनेर गइसिन्छ, सबै कुरा भनिसकेकै हुन्छ हरेक दिन, अनि त्यही भएर त्यस्तो डाउट गर्ने ठाउँ छैन।
जस्तै एउटा रमाइलो कुरा नि, जस्तै दाइ एकदम चर्चाको शिखरमा हुँदाखेरि अझै पनि नि तपाईँहरू हुँदा उहाँका फ्यानहरूले, विशेष त महिला फ्यानहरूका फोन आउँथे आउँदैन थिए, कस्ता कस्ता किसिमका आउँथे?
हजुर, अहिले पनि आउँछन्,
अहिले पनि अत्यधिक आउँछ।
के भनेर आउँथे?
अहिले पनि आउँछन्।
म होइन सबलाई म मेरो घरै भेट्न आउँछु, म घरै बोलाउँछु।
उहाँले फेरि घरमै बोलाइसिन्छ। अनि फेरि जो त्यसरी अब अहिलेसम्म खै लुकाइसक्यो मलाई थाहा छैन, तर मलाई थाहा चाहिँ छैन।
होइन मतलब यस्ता फ्यान पनि हुन्छ नि जब कि नसोचेका हुन्छ नि कोही डाइहार्ड फ्यान होइन, एकदम उहाँसँग चाहिँ माया प्रेम, उहाँ चाहिँ जस्तो भयो त्यस्तो किसिमको घटना चाहिँ अहिलेसम्म भयो कि भएन?
एकचोटि मित्र पार्कको घर, मेरो भर्खर भर्खर बिहा भएको थियो होला होइन, त्यति बेला चाहिँ एकजना दाई आउनुभयो घरमा, अनि निर्मल शर्माको घर हो भनेर सोध्नुभयो। अनि त्यसपछि मेरो बाबु सानो थियो, ठुलो बाबु, अनि त्यति बेला निर्मल शर्माको हो भने, अनि तपाईँ उहाँको श्रीमती नै हो भनेर सोध्नुभयो। अनि हजुर म श्रीमती हो। कहाँ हुनु, अहिले भर्खर मैले उता पर निर्मल शर्माकै श्रीमती भनेर कुरा गरेर आइरहेको छु, होइन भनेर भन्नुभयो। त्यति बेला तपाईँ त होइन भन्नु अब कसरी, म पनि छक्क परेँ, कहाँबाट होइन कसरी भने यो मान्छेले मलाई डाइरेक्ट कसरी होइन भन्यो भनेर डाउट। त्यति बेला चाहिँ म एक्चुअली डाउट गरेको थिएँ उहाँमाथि, के हो त भनेर।
किन त्यस्तो भयो?
अनि मैले उहाँलाई सोधेँ पनि आएपछि, मलाई यस्तो अर्को श्रीमती हो कि के हो हजुरको, मैले यस्तो यस्तो भने नि त आज एउटा मान्छेले आएर मलाई भनेर भने।
अर्को छ कि भनेर
अनि अब त्यस्तो कसैसँग छँदै छैन मेरो त्यस्तो रिलेसनसिप भनेर भन्छ।
खास किन आएको थियो त्यो?
त्यो अझसम्म पनि मलाई मिस्ट्री छ त्यो अहिलेसम्म पनि।
मलाई जहाँसम्म लाग्छ के भनेदेखि चाहिँ त्यो मान्छे कहीँ न कहीँ हाँस्य कलाकारिता गरिरहेको मान्छे हुनुपर्छ भन्ने मेरो बुझाइ हो कि। त्यो बेलामा एउटा के चाहिँ चलन थियो भने शिवरी पौडेलजी चाहिँ दिपकजीको गाउँमा सुटिङ गर्न जानुभएछ, यो तितो सत्य आउनुभन्दा पनि अगाडि है।
मलाई पनि भन्छ झन् एकचोटि, बहिनी आज तपाईँ सुरज दाईले जिस्काउनु भएको
अनि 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 त्यसपछि त्यहाँ गइसकेपछि त्यहाँ तपाईँको अब दिपकजी पनि भर्खर भर्खर कलाकार भएको, अनि उहाँ चाहिँ दिपक राज गिरीजीको श्रीमती भनेर चिनायो अरे। अनि ए नमस्कार भाउजू, अनि अस्ति त अर्कै चिनाउनु भएको थियो भनेर भन्ने हुन्छ नि।
अस्ति त हो, त्यस्तो मलाई पनि जिस्काउनु भएको छ एकचोटि।
यो चाहिँ यो यो मैले तपाईँले उसलाई पनि सिकाउनु भएको छ होइन।
एकचोटि मलाई त्यस्तो
त्यो बेलामा चाहिँ एउटा ट्रेन थियो कि बाटोमा भेट्यो, अनि भेटेपछि तपाईँहरू बाटोमा चाहिँ तपाईँ भेट्यो, अनि मैले मेरो वाइफ भने ओ भाउजू नमस्कार, अनि अस्ति त अर्को चिनाउनु भएको छ भनिदिएपछि त त्यो त भ्रम सिर्जना भयो नि त। अनि त्यो खालि ट्रेन थियो। त्यो बेलामा चाहिँ म पनि भर्खर भर्खर कलाकारिता क्षेत्रमा लागेको हाँस्य कलाकारै भनेर चिन्ने, त्यो बेलामा चाहिँ कोही आएर चाहिँ भने कि भन्ने खालको मेरो
मलाई त्यो चाहिँ मिस्ट्री छ अहिलेसम्म पनि, त्यो कसले किन आएर त्यसो भन्यो मलाई थाहा छैन। त्यो चाहिँ चिनिँदैन पनि, चिन्दा पनि चिन्दिनँ त्यो मान्छेलाई मैले।
त्यो मान्छे चिनिएन पनि। हजुर कतिको रोमान्टिक हुन्छ नि खाने पिउने रमाइलो गर्ने भएछ तपाईँ
उहाँ के म
दुईजना फ्यामिली हिसाबमा
फ्यामिली
ए छौँ हामी त, हामी खान्छौँ बनाउँछौँ, यहाँ घरमा बनाउँछौँ खान्छौँ, बनाउँछौँ खान्छौँ, बाहिर जान्छौँ डिनर खान बाहिर जान्छौँ।
घरमा बनाउँछौँ, बाहिर जान्छौँ डिनर खान, हामी फ्यामिली नै डिनर गर्न जान्छौँ, कहिले
हामी भाटभटेनी गएर पानीपुरी खान गइरहेको हुन्छौँ, कहिले तपाईँको चाहिँ कहाँको मिठो खाना गइरहेको हुन्छौँ, कहिले कहाँको चाहिँ मोमो खान गइरहेको हुन्छौँ, कहिले कहाँको नगरकोट जान्छौँ, कहिले कता ककनी जान्छौँ, कहिले ककनी जान्छौँ माछा खान।
कहिले नगरकोट जान्छौँ, अब हुन्छ कहिले हाम्रो त्यो
नाच्ने गाउने हिसाबमा चाहिँ कतिको पर्फेक्ट?
हामी दुवैजना नै रमाइलो छौँ नाच्नमा, घरमा पनि नाचिरहेको हुन्छौँ गीत सित बजेपछि।
ए
अनि ऊ पनि चाहिँ नाच्नलाई इन्ट्रेस्ट राख्छ, म पनि नाचिदिन्छु। बिहान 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 त जुम्बा गर्छु, नाच्ने कामै भइहाल्यो। अनि यसो कार्यक्रममा ल नाच नाच भन्यो भने होइन नाच्दिनँ नाच्दिनँ भन्नेवाला छैन, नाच भने गएर नाचिदिइहाल्ने हो। म नाच्नलाई ठ्याक्कै भरतनाट्यमै आउनुपर्छ सिक्नु भन्ने छैन नि, त्यो माहौल बनाउनलाई हल्लिदिने काम गर्छौँ
हल्लिन आउँछ हामीलाई, हल्लिन चाहिँ आउँछ।
ए सहभागी हुन सकिन्छ।
हजुर।
सबै गर्नु।
ल हजुरसँगै अब हजुरको आफ्नै आमा हुनुहुन्छ, उहाँलाई बोलाउनुहोस् न, उहाँसँग पनि कुराकानी गरौँ।
हजुर हजुर हस् मम्मी।
आउनु यहाँ। होइन तपाईँ यहीँ बस्नु, अहिले दाइ त्यहीँ बसिरहनु भएको छ। 5 मिनट मम्मीका कुरा सुनौँ अनि बिदा हौँ। ठिक छ। मम्मी अब छोरा बुहारीसँग धेरै कुरा गरिसकियो, कस्तो लाग्छ त छोरा बुहारी सम्झिँदा उहाँको चाहिँ नि मिडियामा, भिडियोमा, टेलिभिजनमा फोटा भिडियो आउँदाखेरि यसो भनिदिनुहोस् न।
अब आफ्नो छोराको अब मिडियामा प्रचार हुँदा हुँदा अब आफूलाई एकदम खुसी लाग्छ। अब त्यही हो।
कस्तो किसिमको हुन्थ्यो निर्मल दाइ पहिला सानोमा?
सानोमा अब त्यस्तो बदमास यताउति केही थिएन। मलाई माया गर्ने, धेरै उयो गर्ने, मेरो रेखदेख गर्ने, एकदम एकदम विचार गर्ने, त्यस्तो कुनै कुराको पनि मैले उसबाट मैले कम्पेयर कतैबाट पनि सुनेँ।
हजुर।
मैले सिकाएन है, यो उहाँले भने हो।
हो।
यस्तो प्रश्न सोध्यो, यस्तो भन्नु भनेको छैन।
जस्तै पढ्ने लेख्ने खेल्ने कुरामा हुन्छ नि कहिलेकाहीँ अब।
अब खेल्न ओर्न चाहिँ नि अब साथीभाइसँग अब वरिपरि छिमेकीहरूको उसमा
पढाइमा चाहिँ अलिक ठिकै मान्छे हो म, खेल्नमा बढी
हो छिमेकीहरूको खेल्नु ओर्नु त खेल्थ्यो, खेल्यो। अब झन् आफूले बोलाएको बेलामा आउने ओर्ने भने मान्ने,
भनेको मान्नुहुन्थ्यो टाइममा।
अनुशासित नै थिएँ म।
टाइममा आउने ओर्ने, एकदम माया गर्ने थियो।
त्यही त, यस्तो कलाकारिता भएर कलाकार भएर यस्तो ठुलो मान्छे हुनुहुन्छ भने सोच्नु भएको थियो त त्यस्तो कुनै लक्षण?
अब त्यो के अब पढाइ चाहिँ अलिक अलिक कमजोरै हो, हुन त पढ्थ्यो। अब यसो कहिले अलिक बिस्तारै बिस्तारै अब माथि गइसकेपछि होला भन्ने थियो, मेरो आशा थियो,
ए केही गर्नुहुन्छ भने चाहिँ
गर्छ भन्ने हजुर आशा छ। हजुर खुसी छु, एकदम खुसी छु।
खुसी हुनुहुन्छ त्यो अहिले? त्यो त धेरैले चिन्नुहुन्छ तपाईँको छोरालाई, सबैले माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ।
हजुर हजुर हजुर। अब त्यसैबाटै मलाई पनि सजिलो, जहाँ गए पनि कुनै कुराको ऊ हुँदैन, आनन्दसँग चाहिँ गर्छु। ठिक छ, सबै राम्रो छ।
त्यही त, अहिले अब उहाँकै छोरा बुहारी नातिहरूसँग बस्नुहुँदो रहेछ होइन?
हजुर सबै अब नातिहरूले नि माया गर्छिन्, अब बुहारी सबै सबै आनन्द छ। मलाई कुनै कुराको ऊ छैन, चिन्ता छैन, सबै व्यस्त।
प्रायः फ्यामिलीमा त सासु बुहारीको झगडा भन्छन् नि, के छ त यहाँ चाहिँ?
छैन त।
अब सासु बुहारीको झगडामा त अब के भन्ने, अब मैले कुनै कुरो सिकाउँछु, अब सिकाएको कुरो लिनु पनि पर्छ होइन, लिनुपर्ने अब उनी लिन्छन् पनि, त्यस्तो नहुने कुरो कतै कहिले पनि गल्ती त्यस्तो अब कुनै कुनै बेला केही भयो होला भन्न सक्दिनँ।
त्यही त, हजुरले बोलेका धेरैले हेर्नुहुन्छ, धेरैले सिक्नुहुन्छ क्या यो कुरा।
हजुर
प्रायः सबैमा सासु बुहारीको चाहिँ अलिक ठाकठुक पर्ने समस्या हुने भइराखेको हुन्छ नि त।
हजुर सुनेको छु, तर म त्यस्तो किसिमको छैन जस्तो लाग्छ। अब उनको के विचार, अब त्यो
ठिक छ नि।
एकदम एकदम राम्रो छ मम्मी।
त्यही हो। अब
जस्तै मैले भनेको हजुरले बुझ्नुभयो नि, कस्तो हिसाबले फ्यामिली मतलब एडजस्ट भइएको छ भनौँ न।
हजुर, माया गर्नुहुन्छ। होइन, त्यसो भन्दा पनि।
हाम्रो ओभरअल हाम्रो जुन घरको एउटा ह्याप्पिनेस भन्ने चाहिँ के भने हामी मम्मीले पनि छोरी सरह नै व्यवहार गर्नुहुन्छ र उसले पनि आफ्नो मम्मी सरह नै व्यवहार गर्छ। घरमा एउटा सुख शान्ति र खुसियाली यदि बनाउने हो भने चाहिँ सकारात्मक सोच असाध्यै जरुरी हुन्छ कि। त्यसले गर्दाखेरि म पनि अब लामो समय चाहिँ जागिरी मान्छे, टेलिकमबाट रिटायर्ड हो म, टेलिकममा हुनुहुन्थ्यो
ए टेलिकममा हुनुहुन्थ्यो
म 34 सालदेखिको
होइन, 34 वर्ष
अहिले?
टेलिकममा थिएँ, अहिले रिटायर भएर 65 सालमा रिटायर भएर
टेलिकममा हुनुहुन्थ्यो,
कति वर्ष जागिर खानुभयो?
मैले 30 वर्ष पुरा खाएर रिटायर भएको।
30 वर्ष जागिर खानुभयो होइन, जागिर खानुभयो। त्यसले गर्दाखेरि म पनि अब अलिक पढे लेखा सहरमै बसेका मान्छे हुनाले त्यति धेरै त्यो सबै चिज समाज परिवेश बुझ्नु भएको छ र ऊ पनि एकदम अन्डरस्ट्यान्डिङ छ।
बुझ्नुभयो।
अन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि हामीको घरको ह्याप्पिनेस चाहिँ यो सबै चिजहरूले गर्दाखेरि।
अनि मम्मी अति अति नै खुसी भएको क्षण कहिले छ त छोरा बुहारीसँग बस्दा?
अब सधैँ खुसी लाग्छ, त्यस्तो कुनै दिनु छैन, सधैँ अब एकनासै छ, सधैँ राम्रै छ सधैँ।
राम्रो छ, आनन्दले बसेको छ।
हजुर हजुर सधैँ आनन्द आनन्द छ सबै। अब म आफ्नो टाइममा खान्छु, बस्छु,
खाने पिउने मम्मीको आफ्नै खानाको सेड्युल छ,
हजुर।
खस्छु, अब गर्छु।
ब्रेकफास्ट, चिया, दुध, फलफुल, खाना, अनि युट्युब हेर्छिन्छ बसेर,
ए
अब कुनै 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 कुराको मलाई ऊ छैन।
युट्युब हेर्छिन्छ, फेसबुक चलाइसिन्छ, भाइबर
ए है, फेसबुक चलाउनुहुन्छ?
अब अलिअलि अब गर्नु थालेपछि अलिअलि हेरिन्छ हेरिन्छ।
मेसेन्जर।
फेसबुक मेसेज भाइबर सबै जान्नुहुन्छ
हजुर हजुर टेलिकममा अब त्यो उसमै
हो त।
टेलिकममा चाहिँ अब कम्प्युटर अपरेटरै हो मम्मी, कम्प्युटर अपरेटर हो।
धेरै वर्ष उ गरेँ कम्प्युटरमै उ गरेँ।
टाइम पास गर्नलाई टेन्सन छैन,
छैन छैन,
छैन छैन, मलाई छैन। एक्लै बसे पनि अब त्यहाँ कहिले अब टिभी हेऱ्यो के कुनै कुराको छैन मलाई।
सामाजिक सञ्जालको पूर्ण पूर्ण सदुपयोग छ हाम्रो घरमा।
राम्री बुहारीसँगै हुनुहुन्छ होइन?
हजुर हजुर। अब मेरो छोरीहरू दिदीबहिनी भन्छन्, मेरो ठुलो छोरीको पनि अनुहार उस्तै, अनि दिदीबहिनी भनेर भन्छन् मेरो ठुलो छोरी।
हजुर। ए सबैले राम्रो भन्नुहुन्छ।
हजुर व्यस्त सबै कुरामा मलाई केही छैन, आपत्ति छैन, दुःख छैन।
ल ल, एकदम खुसी लाग्यो। अब अन्तिममा दर्शकहरूलाई केही भन्नु पर्यो?
दर्शकहरूलाई त्यही हो, अब तपाईँले अत्यन्त व्यस्तताका बावजुद पनि चाहिँ हामीलाई समय दिनुभयो भनेर सोध्नुहुन्छ होइन, त्यस्तो व्यस्त केही पनि छैनौँ, हामी फ्री नै छौँ। सधैँ भन्ने कुरा के हो भनेदेखि देश यो अराजक र अशान्तिको चपेटामा परेको धेरै लामो समय भयो र देशले चाँडै नै एउटा समृद्धिको बाटो चाहिँ फेला परोस्। हामी सम्पूर्ण नेपालीहरूले नेपाली हौँ भनेर बाँच्न पाउने अधिकार सुनिश्चित होस्। मुख्य कुरो त देशको विकास पानी, बाटो, बिजुली लगायतका शान्ति सुरक्षाका चिजहरू भयो भने त मलाई लाग्छ हाम्रो देश नेपाल जतिको सुन्दर र रमणीय र एउटा बसोबासको लागि पनि उपयुक्त ठाउँ संसारको कुनै पनि ठाउँ जस्तो लाग्दैन। हामी मेन कुरा देशको राजनीतिक अवस्था जटिल छ, यो जटिलता चाहिँ चाँडै नै समाधान होस् र सबैलाई सकारात्मक सोच आओस् र क्यानाडा नेपाल हेरेर बस्नुहुने सम्पूर्ण चाहिँ श्रोता दर्शकलाई हाम्रो नमस्कार र जय नेपाल।
सबैलाई पोजिटिभ विचार आओस्, सोच आओस्।
केही छ त हजुर भन्नु त?
त्यही हो, सबैलाई पोजिटिभ विचार आओस् होइन। अनि पोजिटिभ विचार आउँदा आउँदै त्यही अनुसार चल्दै जाँदा नै सबै कुरा राम्रो हुँदै जान्छ, पोजिटिभ हुँदै जान्छ भन्ने नै मेरो आफ्नो धारणा हो र त्यही सेयर गर्न चाहन्छु।
मम्मी केही छ भन्नुपर्ने?
त्यो होइन, त्यो सबै राम्रो छ, ठिक छ भन्ने कुरा के छ, सबै भन्नु।
ठिक छ नि त। हस्, सबैजना धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, thank you.
Thank you so much.